सम्पूर्ण उपस्थित जनहरू, नगरसभा सदस्य लगायत कर्मचारी मित्रहरू, म स्वागत सहितको नमस्कार गर्न चाहन्छु। आज 19औं नगरसभाको दोस्रो दिन नीति तथा कार्यक्रम र बजेट सम्बन्धीको छलफलमा उपस्थित रहनुहुने प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै उपस्थित नगरसभा सदस्यज्यूहरू र महाशाखा शाखाका सम्पूर्ण उपस्थित कर्मचारीज्यूहरू, नगर प्रहरीको प्रमुख लगायत सबै नगर प्रहरीज्यूहरू र अन्य कर्मचारीज्यूहरू, सम्पूर्णमा म हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। आज हामी नगरसभाको समापन पनि को क्षणमा प्रवेश गर्दैछौँ। नगरसभा सदस्यज्यूहरू, भरतपुर महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक आरम्भ भएको हुन्छ म भएको जानकारी गराउन चाहन्छु। अब म आजको बैठकमा प्रस्तुत हुने प्रस्तावहरूको बारेमा जानकारी गराउन चाहन्छु। एक, आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम एवं राजस्व र व्ययको अनुमानको बजेट उप छलफल। दुई, आर्थिक विधेयक 2083 को विनियोजित विधेयक 2083 र फोहोर मैला व्यवस्थापन विधेयक माथि छलफल। तीन, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र राजस्व र व्ययको अनुमान बजेट। आर्थिक विधेयक 2083 विनियोजित विधेयक र 2083 फोहोर मैला व्यवस्थापन विधेयक 2083 एवं लेखा समितिको प्रतिवेदन विधेयन समितिको प्रतिवेदन, सुशासन समितिको प्रतिवेदन, न्यायिक समितिको प्रतिवेदन पारित प्रस्ताव तथा 2082 साल पौष 8 गतेदेखि हालसम्म नगर कार्यपालिकामा भए गरेका निर्णय तथा सम्पादीय कार्यहरूको अनुमोदन प्रस्ताव समेत निर्णयार्थ प्रस्तुत। 5, सम्मान तथा पुरस्कार वितरण कार्यक्रम। 6, प्रतिनिधिमूलक सम्बोधन। 7, सभा समापनको घोषणा। आजको कार्यतालिका यस्तो छ। नगरसभा सदस्यज्यूहरू, अब भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम एवं राजस्व र व्ययको अनुमान बजेटमाथि छलफल आरम्भ हुन्छ। सो उप आफ्नो भनाइहरू राख्नको लागि नाम टिपाउनु भएका नगरसभा सदस्यज्यूहरूलाई समय प्रदान गर्दछु, 3 मिनट। अब केही जान सक्छ, अलिकति अन्यथा नलिनुहोला। जम्मा 9 जनाले आफ्नो नाम टिपाउनु भएको छ हाम्रो न्यायिक समितिको शाखा अन्तर्गत कर्मचारीसँग। एक, पहिलोमा हुनुहुन्छ नगरसभा सदस्य श्री रुद्र अधिकारीज्यू, वडा नम्बर 6। आफ्नो भनाइ राखिदिनको लागि म विनम्र ड्यासमा आमन्त्रण गर्दछु।
अध्यक्षज्यू, भरतपुर महानगरपालिकाको 19औं नगरसभाको सभाध्यक्ष गर्नुहुने आदरणीय भरतपुर महानगरपालिका कार्यवाहक नगर प्रमुख श्रद्धेय श्री चित्रसेन अधिकारीज्यू, भरतपुर महानगरपालिकाका कार्यकारी प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, सुरक्षा निकायका साथीहरू लगायत पत्रकार र आज सम्मानित हुनुहुने आदरणीय यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार। हामी भरतपुर महानगर सबैमा चर्चित र परिचित पनि छौँ। हामी आफैमा गर्वान्वित पनि छौँ, किनभने हामीले गरेको जति अर्कोले गर्ने अभ्यासमा छ। हामीले गरिसकेका छौँ, अरूले गर्दै हुनुहुन्छ। यस हिसाबले पनि म र मेरो भरतपुर भाग्यमानी छ भन्ने मैले बोध गरेको छु। महानगर हिजो डढ्यो, टकटकाउँदै उठेको मेरो महानगर आज सर्लक्क परिसकेको छ। यस हिसाबले पनि म त्यसमा गौरवान्वित महसुस गरेको छु, यो हिम्मत र यो साहसका लागि। विशेष गरी भौतिक तथा अन्य गतिविधिमा हामी अग्रगामी छलाङ मार्दै गर्दा, अगाडि बढ्दै गर्दा ती पाइलाहरू जसले हामी पनि त्यही पाइला टेकौँ र यही पाइला सँगसँगै हामी पनि बढौँ भन्ने अन्य बाँकी रहेका मुलुकभरिका महानगरहरू हाम्रो सिको गर्दै हुनुहुन्छ। यस हिसाबले पनि हामी भाग्यमानी छौँ। आदरणीय नगर प्रमुखज्यू, विशेष गरी यहाँ हामी आज यो 19औँ नगरसभामा उपस्थित हुँदै गर्दा नीति तथा कार्यक्रम र बजेट र अन्य विषयमा प्रस्तुत हुँदै गर्दा हिजोको तुलनामा आज धेरै फरक र अनुभूति हुने खालका र जनसरकारका विषयहरूले सम्बोधन गरेको पाएको छु। यस हिसाबले पनि यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी कार्यपालिका बैठकमा विशेष गरी महत्त्वपूर्ण साथीहरू, जिम्मेवार साथीहरू जसले जनताको प्रतिनिधित्व गरेर बस्नु भएको छ, यहाँहरूले गर्नुभएको निर्णय नितान्त जनताका निर्णय हुन्। यहाँहरूले गर्नुभएको निर्णयमा जनता आशातीत, भरोसित र विश्वसनीय छ। यहाँहरूले गर्नुभएको निर्णयमा जनताले हाम्रा लागि निर्णय भएको छ, यो नगरपालिकाले हाम्रा लागि काम गर्छ भनेर जनता तपाईँप्रति विश्वास लिएर उभिएको छ, सिङ्गो भरतपुरका जनताहरू। विशेष गरी हामी सुशासन सँगसँगै यो व्यवस्था कार्यपालिकामा हामीले परिवर्तन ल्याएका छौँ। छिटोभन्दा छिटो काम कारबाहीलाई हामीले प्राथमिकता दिएका छौँ। कर्मचारी साथीहरू यसमा लाग्नु भएको छ, सबैले धन्यवाद पनि दिइरहनु भएको छ। विशेष गरी शिक्षा र स्वास्थ्यको परिवर्तनका सुरुवात गरेका छौँ। भौतिक पूर्वाधार बाहेक अन्य कुरामा हाम्रो सहकार्य रहँदै अगाडि बढेको छ। निर्माणाधीन सिटिएल र अन्य गौरवका आयोजनाहरू हस्तान्तरण गर्ने कार्यक्रम चलिरहेको छ। विशेष गरी भरतपुर 6 स्थित लक्ष्मीनारायण मन्दिर हस्तान्तरण कार्यक्रममा छ गौरवको आयोजना, जो 12 करोडको हाराहारीमा निर्माण थियो, त अझै पनि हस्तान्तरित हुन त्यहाँ काम केही बाँकी छ, अलिकति अल्मलिएको छ। के कारणले हो त्यसका लागि पनि चाँडोभन्दा चाँडो हाम्रो यो आगामी 20औँ नगरसभासम्म आइपुग्दा रानी पोखरी र हाम्रो यो लक्ष्मीनारायण जस्ता पार्कहरू हस्तान्तरण हुन बाँकी रहेका पार्कहरूले यो गौरवका आयोजनाहरू आगामी 20औँ नगरसभासम्म आइपुग्दा आदरणीय नगर प्रमुखज्यू, यो 20औँ सभासम्म आइपुग्दा यो हस्तान्तरण भएको सुन्न र प्रतिवेदनमा उल्लेख भएको पाऊँ, यसका लागि म यहाँसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अघिल्लो पटक पनि मैले 18औँ नगरसभा पनि राखेको थिएँ। हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला एकचोटि कमसेकम प्रारम्भक भए पनि तपाईँको नेतृत्वमा, तपाईँको प्रमुख उपस्थितिमा राष्ट्रिय स्तरका क्लबहरूसँग एकचोटि त्यो गौतम बुद्ध क्रिकेट रङ्गशालामा एकचोटि ब्याट र बलको भेटघाट किन नगराउने, यस हिसाबले पनि यो टिप्पणको लागि अनुरोध गर्छु। र हजुरले आगामी 20औँ नगरसम्म सभासम्म आइपुग्दा गर्दा हामीले गऱ्यौँ है भनेर हामी त्यहाँ उपस्थित हुने दर्शकले पनि ताली पिट्ने वातावरण बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसलाई शुभारम्भ गरिदिन पनि अनुरोध गर्छु। त्यस्तै गरी भौतिक निर्माण सँगसँगै करको राजस्वमा छुटेका घरहरूको विषयमा अलिकति रकमान्तर बढी भयो भन्नुभएको छ। कार्यपालिका बैठकमा पक्कै पनि तपाईँहरू बिचमा धेरै बहस र संवादहरू भए होलान्, घटाउन नमिल्ने प्रावधानहरू पनि होलान्, घटाउन नमिल्ने विषय नियम विधानले पनि दिँदैन होला। तर म जनता मेरो अपेक्षा के छ, थोरै कम गर्नुभयो भने, मलाई थोरै छुट दिनुभयो भने थोरै भए पनि अनुभूति गरेर म त्यो रजिस्टर्ड गर्न सक्छु भन्ने चाहिँ जनताहरूको अनुभूति छ, आग्रह छ। यसप्रति पनि थोरै सम्भव भएसम्म न्यूनीकरणका लागि पनि कार्यपालिकाको यो बैठक सँगसँगै 19औँ नगरसभामा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खानेपानीको विषय मैले हाम्रो आदरणीय भरतपुर महानगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष लगायत सबै वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सबैले के आग्रह गर्न चाहन्छु, आज 19औँ नगरसभाबाट भने जहाँ खानेपानी भरतपुर खानेपानी विकास बोर्डले जुन 53 रुपियाँ 50 पैसा जडान शुल्क लिन्छ, त्यो चाहिँ आम्दानीको हिसाबले निम्नवर्गीय जो पानीको अभावमा महसुस गर्नुहुने जसले जडान गर्न चाहनु भएको छ, तैपनि उहाँले आफ्नो आर्थिक हिसाबले जडान गर्न अलिकति असहज भएको नाताले यो जडान शुल्कलाई चाहिँ थोरै भए पनि न्यूनीकरण गरिदिनका लागि अनुरोध यो आकर्षण गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। हुन त हामीले महानगरले वार्डले पनि निःशुल्क रूपमा ती खालका नागरिकहरूलाई जडान कार्य गरेका छौँ, तर पनि 5350 तिर्दै गर्दा त्यो रकम चाहिँ अलिकति महँगो अथवा धेरै भयो भन्ने अनुभूति भएको छ। यो पनि म यहाँ स्मरण गराउन चाहन्छु। त्यस्तै गरी प्राथमिक शिक्षातर्फ हामीले नीति तथा कार्यक्रममा शिक्षामा चाहिँ निःशुल्क रूपमा विद्युत महसुलको विषय उठाएका छौँ, तर पनि हामी यति बेला भरतपुर महानगरभित्रका सामुदायिक विद्यालयका मावि तहसम्म चाहिँ ती विद्युत शुल्कहरू अलिकति हामीले तिर्न गाह्रो भएको अनुभूति गरेका छौँ। यस हिसाबले पनि किन आधारभूत विद्यालय मात्रै नभइकन माध्यमिक तहका सम्पूर्ण विद्यालयहरूमा चाहिँ महानगरले केही न केही कतिसम्म सक्छ 50-75% त्योसम्म पनि महानगरले विद्युत विषयमा चाहिँ शुल्कमा चाहिँ सामुदायिक विद्यालय मावि तहसम्म व्यवस्थापन गरोस् भन्न चाहन्छु। त्यस्तै गरी सामुदायिक विद्यालयतर्फ शिक्षक साथीहरूलाई, हिजोको शिक्षक साथीहरू आजका लागि परेन, हिजोका केही रहनुभएका शिक्षक साथीहरूलाई प्रविधिमुक्त र अहिलेको शिक्षा नियमावली अनुसार चाहिने आवश्यक सिप र प्रशिक्षणका लागि पनि एउटा व्यवस्था गरिदिनु हुनका लागि सुभाष सरै हुनुहुन्छ। म उहाँ लगायत सिङ्गो भरतपुर महानगरपालिकाको कार्यपालिका बैठकलाई ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षातर्फ हामी व्यवहारिक शुक्रबार थियो, हामी हटाउँदै गयौँ। अब हिजो हामीले पढ्दै गर्दा को कोले पढ्नुभयो, आदरणीय मेयर साहब पूर्व व्यावसायिक शिक्षा भन्ने थियो जो 6 कक्षामा पढिन्थ्यो र स्कुल पछाडि लगेर हामीलाई करेसाबारी बनाउन लगाइन्थ्यो, त्यहाँ हामीलाई तरकारी खेती गर्न सिकाइन्थ्यो, जो कि अहिले 12 कक्षा पढेपछि नाम निकालेपछि मात्रै रामपुर विश्वविद्यालयमा हामी बल्ल त्यहाँ करेसाबारी व्यवस्थापन गर्न जान्छौँ। त्यो नभइकन अब किन हामी 6 कक्षाबाट फेरि त्यही खालको व्यवहारिक शुक्रबारलाई एउटा कृषि व्यवसाय र व्यावसायिक कृषिमा किन परिणत नगर्ने? किन हामी डाक्टर इन्जिनियर मात्रै पाइलट मात्रै भन्ने, फलानु मात्रै किन हामी म सक्षम कृषक, म सफल कृषक अथवा म किसान भनेर हामी किन अनुभूति नगर्ने? किनभने हामी नै त्यो क्षेत्रको, हाम्रो नेपाल कृषक क्षेत्रको लागि पनि छ। यस हिसाबले त्यता पनि व्यवहारिक शुक्रबारलाई थोरै व्यावसायिक रूपमा यो कृषिसँग जोड्नका लागि पनि अनुरोध गर्छु। त्यस्तै गरी स्वास्थ्यको हिसाबमा मलाई लागेको 10 नम्बर वार्डको वडा अध्यक्ष हुनुहुन्छ होला, उहाँले आफ्नो जनतालाई 10 नम्बर क्षेत्रभित्रकालाई आफ्नो कार्यक्षेत्रभित्रका भएका जनताहरूलाई केही न केही राहत महसुस हुने खालको स्वास्थ्य क्षेत्रमा एउटा कार्यविधि ल्याउनु भएको छ। किन हामी सिङ्गो महानगरलाई यत्रो स्वास्थ्य संस्था एउटा स्वास्थ्यको हब भनेर चिनिने महानगरमा हामी जनता महानगरभित्रका जनताले थोरै भए पनि महानगरले यो सुविधा दिएको छ, हामी त्यो सुविधा किन हामीले उपयोग गरेर म पनि महानगरको हुँ भन्ने एउटा अनुभूति नदिने। यस हिसाबले पनि सिङ्गो महानगरलाई म अनुरोध गर्न चाहन्छु आदरणीय नगर प्रमुखज्यू, हामीले पनि कहीँ कतै म पनि महानगरभित्रको नागरिक हो, मैले केही सुविधाहरू महानगरले दिएर पाएको छु भन्ने अनुभूति पनि होस्, यो पनि ध्यान आकर्षण गराउन चाहन्छु। सिँचाइतर्फ हामी जहिले पनि भूमिगत सिँचाइ मात्रै होइन, मैले अघिल्लो पटक पनि जोडेको थिएँ, हामी रापतीदेखि मनहरी हुँदै लोथरसम्म छौँ। आदरणीय पूर्णबहादुर राणाबाट यहीँ हुनुहुन्छ, धन्यवाद, म टुङ्गिहाल्छु। उहाँ 2035 सालको संस्थापक एउटा हामी मध्येको एउटा जिउँदो व्यक्तित्व पनि हुनुहुन्छ यो भित्र, जसले 2035 सालमा वडा अध्यक्ष भएर यो भरतपुर महानगर पञ्चायतको एउटा संस्थापक पनि हुन्छ। यही मञ्चबाट आज उहाँलाई व्यक्तिगत रूपमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले अहोरात्र खटिरहनु भएको छ यो सिँचाइको विषयमा। यस हिसाबले अब हामी बोरिङ मात्रै नभई नदी व्यवस्थापन गर्दै हामी सिँचाइलाई प्रभावकारी बनाऊँ। अघि भनेको जस्तै सबै ठाउँमा त्यो रामपुर मात्रै होइन, रामपुरलाई समग्र भरतपुरभित्रको रामपुर बनाऊ, सबै क्षेत्रमा कृषिलाई एउटा हबको रूपमा गऱ्यो भने पक्कै पनि हिजो हजुरहरूले गर्नुभएको योगदानको कदर हुनेछ भन्ने विश्वास र कृषकहरू खुसी हुनेछन् भन्ने विश्वास पनि लिएको छु। त्यस्तै गरी पशु दुग्ध उत्पादनमा थप अनुदान तथा कृषकहरूको उच्च मनोबल राख्नु भएको छ। धेरै कुराहरू सुविधा सम्पन्न छन्, एक चोक एक चौतारो भन्ने छ, धेरै कुराहरू छ। यस्ता कुराहरूमा विशेष खालको जोड दियोस्। विशेष गरी अघि मैले भनेका खोला नालाहरूलाई व्यवस्थित गरेर सम्भवतः सकिन्छ भन्ने हुन त खगेरी उत्खननले गर्दा धेरै अप्ठ्यारो परेको छ, खगेरी रोइरहेको छ, किनभने पानी अहिले पनि छैन खगेरीमा। यस हिसाबले त्यसको विकल्पमा रहने हाम्रो सिमानामा रहेको लोथर खोला छ, समन्वय गर्न सके मनहरीसम्म पुग्न सक्छौँ, सम्भव छ भने रापतीलाई उठाउन पनि सक्छौँ। नारायणी लाने कुराको विषय के होला, यी हिसाबले पनि पश्चिम चितवनलाई सिँचाइको हकमा यी कुराहरू उठाउँदै गइयो भने पक्कै पनि हामी सक्षम हुन्छौँ र चितवन आकाशबाट देखिने हरियाली छुट्टै खालको हुन्छ। त्यस्तै गरी सामुदायिक वनहरूलाई पर्यटनको सूचीकृत गर्दै हामी उहाँहरूलाई करको दायरामा शुभारम्भ गरेर हामी सेवा पनि दिउँ, करको दायरामा नै ल्याउँ। एकैचोटि करको दायरामा सामुदायिक वनहरू ल्याउँदा त्यसलाई पर्यटकीय क्षेत्रको पूर्वाधारमा तयारी गरौँ, त्यसपछि उहाँहरूलाई हाम्रोमा सूचीकृत गर्न दरको दायरामा ल्याउँ र हामीले दिने सुविधाहरू पनि सामुदायिक वनहरूलाई दिउँ, तब उहाँहरूलाई मनोबल पर्छ। एकैचोटि हामीले दिने सुविधा नदिकन उहाँहरूलाई करको दायरामा ल्यायौँ भने पक्कै पनि उहाँहरूको मनोबल गिर्न सक्छ। यस हिसाबले सामुदायिक वनहरूलाई पर्यटकीय हिसाबमा अगाडि बढाउँदै उहाँहरूलाई करको दायरामा ल्याउँ, दिने सुविधा पनि दिउँ भन्ने यहाँ आकर्षण गर्न चाहन्छु। विभिन्न धर्म संस्कृति लगायतका कार्यहरूलाई शुभारम्भ गर्दै संरक्षणमा जुटौँ। आदरणीय 29 नम्बरको वडा अध्यक्षज्यू, मैले अघिल्लो पटक पनि सम्बोधन गरेको थिएँ, जसरी हामीले पुम्दीकोट भनेका छौँ, आज 29 नम्बरलाई चौकी डाँडा भन्न किन नसक्ने? हामी एउटा प्रारम्भ एउटा तयारी गरौँ न। हाम्रो त्यति राम्रो रमणीय स्थल छ जहाँ त्यो डाँडामा चढ्दा रात्रिकालीन समय पनि हाम्रो नाराघाट उज्यालो देखिन्छ। त्यो ठाउँलाई हामीले मिस गर्नु भएन। हामी अर्को ठाउँमा जान्छौँ, हामी किन चौकी डाँडामा उभिएर हाम्रो चौकी डाँडा नभन्ने? हामी भरतपुर महानगरले त्यसलाई किन एउटा व्यवस्थापन गर्न नसक्ने? पर्यटकीय हिसाबले पनि त्यता जाउँ न। अन्यतिर भन्दा विशेष गरी 29 नम्बरका वडा अध्यक्ष सदस्यज्यूहरू, मेरो आग्रह लगाउँ न। शुभारम्भ त कमसेकम हामीले गरेका थियौँ भन्ने सम्म त हुनसक्छ नि। तपाईँले रोपेको चौतारोमा आज म शीतल बसेको छु, यस हिसाबले तपाईँलाई मैले सम्मान व्यक्त गरेको छु। त्यो खालको अनुभूति दिनका लागि पनि चौकी डाँडालाई एउटा पर्यटकीय हबको रूपमा परिणत गरौँ। केही न केही पर्यटकीय खालका गतिविधिहरू सम्झना राखौँ, सकिन्छ केही चिज राखौँ, केही न केही स्तम्भहरू खडा गरौँ जहाँ अहिले पनि चलिरहेको ट्रेन छ, हामी आइटीमा छौँ। यस हिसाबले पनि त्यो पर्यटकीय हिसाबले 29 नम्बर चौकी डाँडालाई हामीले देखायौँ भने पक्कै पनि त्यहाँ एउटा पर्यटकको हिसाबले त्यहाँको समुदायको आम्दानीको स्रोत बन्नेछ र 29 नम्बरले पनि एउटा विकासको कोल्टे पर्नेछ भन्ने विश्वास पनि लिएको छु। यस हिसाबसँग सके अन्तमा टुङ्गिन लागेँ। आदरणीय नगर प्रमुखज्यू, हामीले विमानस्थल त बनाइरहेका छौँ, रात्रिकालीन तयारीमा नै छौँ, कार्यविधिले तयारी छ, योजनाहरू थप हुँदै जानुभएको छ। यस हिसाबले पनि आज एउटा जोड्न चाहेँ। आज बिहान पनि मलाई फुट्यो, आज हाम्रो गाउँतिर आर्मीको हेलिकप्टर 3-4 चोटि राउन्ड गरिरहेको थियो, केही विषय होला, मलाई त्यो जानकारी भएन। तर मेघौलीमा रहेको मेघौली एयरपोर्टलाई नेपालकै किन पर्यटकीय विमानस्थल नबनाउने? कहीँ पनि छैन नेपालमा पर्यटकीय विमानस्थल।
नाम्चे बजार सोलुखुम्बुदेखि लुक्ला विमानस्थलसम्म कसैलाई पनि पर्यटकीय हिसाबले विमानस्थल घोषणा गरिएको छैन। त्यो कार्यविधि अथवा कार्यनीति के छ? तर पनि संशोधन गरेर मिल्छ भने हामी भरतपुर महानगरले किन मेघौली विमानस्थललाई पर्यटकीय विमानस्थलको रूपमा त्यसलाई नामाकरण गरेर त्यसलाई सुचारू किन नगर्ने? त्यसका विधि विधानहरू अप्ठ्याराहरू होलान्, त्यसलाई फुकाउँदै जाउँ न। यी हिसाबले पनि हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। हामीले धेरै गरेका छौँ, हामी खुसी छौँ। आज मैले अघि नै भने 29 नम्बरबाट हेर्दा, नाराघाट हेर्दा हामी उज्यालो देख्छौँ। अब भन्नुहोस् दिउँसोको हाम्रो भरतपुर कस्तो होला? यस हिसाबले पनि हामी गौरवान्वित छौँ। कसैको अगाडि हाम्रो शिर झुकेको छैन। आदरणीय नगर प्रमुखज्यू, हजुरको एक यो कार्यकाल छ, अझै पनि अहिलेको बजेटमा यहाँको प्रमुखता प्राप्त भएको छ। त्यो हिसाबले केही न केही कहीँ न केही संशोधन हुन भने केही जोडिएर हजुरहरूले गर्नुभएको शुभारम्भ गर्नुभएको त्यो आज रोपिएको चौतारो भोलि शीतल बस्न लायक होस् भन्न पनि चाहन्छु। र तपाईँले गर्नुभएकोलाई त्यति बेला ती शीतल बस्नेहरूले तपाईँलाई सम्मान व्यक्त पनि गरून् र तपाईँका स्मरण पनि गरून् भन्दै आजको 19औँ नगरसभाको नीति तथा कार्यक्रममाथि मेरो आफ्नो यो विचारहरू राख्दै र अन्तमा छुट्याएँ, फेरि मलाई गएपछि त्यहाँ साथीहरूले सुझाव दिनु होला। एकचोटि मैले अघिल्लोपल्ट 18मा नि भनेको थिएँ, 17मा नि भनेको थिएँ नगर प्रमुखज्यू, आदरणीय हामीले तपाईँसँग संवाद पनि गरौँ। एकचोटि वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू त सदैव तपाईँहरूसँग बहस संवाद भइरहन्छ पालिका बैठकमा। हामी वडा सदस्यहरू पनि तपाईँसँग एकचोटि किन खुलेर संवाद नगर्ने, किन हामी तपाईँसँग नबस्ने? हाम्रो पनि त तपाईँ नगर प्रमुख हो, हामी पनि त जनताका प्रतिनिधि हौ नि। एक दिन हामीलाई चौकी डाँडा किन नलैजानुहोस् न, तपाईँ अगाडि हामी पछाडि हिँडौँ न। त्यस हिसाबले हामीलाई पनि तपाईँसँग हिँड्न रहर छ। हामी पनि नगर सदस्य हिसाबले नगर प्रमुखज्यू छ, कार्यकारी प्रमुखज्यू छ, हामी सँगसँगै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू हुनुहोस्। एकचोटि कमसेकम चौकी डाँडा जाउँ न, त्यहीँबाट शङ्खघोष गरौँ कि चौकी डाँडा हाम्रो पर्यटकीय गन्तव्यको यो पहिलो सूचक हो भनेर हामी त्यहीँबाट घोषणा किन नगर्ने? यस हिसाबले समग्र भरतपुर महानगरपालिकाको समग्र विकासका लागि आफ्नो शुभकामना राख्दै, आफ्नो शुभेच्छा राख्दै सम्पूर्ण कर्मचारी साथीहरूले जुन सदयता देखाउनु भएको छ, कर्मचारी साथीहरू, नगर प्रहरीले देखाएको जुन सदयता छ त्यसका लागि नगर प्रहरी लगायत सम्पूर्ण साथीहरू, वातावरणका साथीहरू लगायत सम्पूर्णलाई 19औँ नगरसभाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय भरतपुर, जय नेपाल।
धन्यवाद छ वडा नम्बर 6 का वडा सदस्य रुद्र अधिकारीलाई। समग्र विषयको बारेमा आफ्नो उठान र राय सुझाव दिनुभएको छ। महत्त्वपूर्ण 14वटा शीर्षक अथवा बुँदामा उहाँले राय पेश गर्नुभएको छ। म उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब म आफ्नो राय सुझाव मन्तव्य दिनको लागि नगरसभा सदस्य श्री सीता श्रेष्ठ भण्डारी वडा नम्बर 27 लाई म आमन्त्रण गर्दछु।
र कार्यपालिका सदस्यज्यूहरू र यहाँ मेरा उपस्थित हुनुभएका वडाका सदस्यज्यूहरू, 29 वडाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरीज्यूहरू र अन्य ठाउँ भएका आज आमन्त्रित भई अन्य ठाउँबाट पाल्नुभएका सम्पूर्णलाई म वडा नम्बर 27 को तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मैले मेरै वडाको विषय लिएर यहाँ उपस्थित भएको छु। धन्यवाद दिन चाहन्छु यो रोस्टममा चाहिँ मलाई आफ्ना भनाइहरू राख्नलाई टाइम दिनुभएकोमा, समय दिनुभएकोमा। भरतपुर महानगरपालिकाले यस वर्ष अनुमानित बजेट 5 अरब 51 करोड 60 लाख 23 हजार 40 को बजेट प्रस्तुत गरेको छ। यो मानेमा हामी सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र मेरो वडा नम्बर 27लाई पनि विभिन्न जाति र जातित्वको भाषा, धर्म, संस्कृतिलाई जोगाउनको लागि नीति तथा कार्यक्रमको 161 नम्बरमा चाहिँ मेरो मेघौलीको नाउँ पनि देखेँ। यो मानेमा म धेरै खुसी छु। तर नाउँ देख्दै गर्दा, नाउँ राखिँदै गर्दा मेघौलीले विगत केही वर्षदेखि पाउनुभन्दा गुमाउने नै धेरै भइराखेको छ। जस्तो मेघौली एयरपोर्ट, मेघौलीको सान, मेघौलीको नाम मेघौली एयरपोर्टले पनि राखेको थियो। अहिले त्यो एयरपोर्ट बन्द भएको अवस्थामा छ। यो एयरपोर्ट सुचारू भयो भने साँच्चै पक्कै पनि मेघौलीलाई चाहिँ चिनाउने नै छ। र अर्को टाइगर टप होटेल, सर्वप्रथम मेघौलीलाई चिनाउनको लागि सर्वप्रथम त टाइगर टप होटेल नै थियो।
त्यो जबदेखि त्यो होटेल बन्द भयो अनि त्यसपछि मेघौली ओझेलमा परेको महसुस चाहिँ हामीले गरेको छौँ। यो टाइगर टप होटेल र मेघौली एयरपोर्ट चाहिँ एक अर्कामा परिपूरक नै हो। टाइगर टपमा आएका पर्यटनहरूलाई मेघौली एयरपोर्टमा चाहिँ झारेर हामीले चाहिँ होटेलसम्म लान्थ्यौँ। विभिन्न देशबाट विदेशी पर्यटकहरू भित्र्याउने एउटा माध्यम भनेको टाइगर टप होटेल पनि थियो। किन आज मेघौलीलाई पर्यटन क्षेत्र भनिँदै गर्दाखेरि झन् हामीले चाहिँ मेघौलीमा भएका चिजहरूलाई गुमाउँदैछौँ। यसरी चाहिँ मेघौलीलाई पर्यटन क्षेत्र घोषणा गर्दै गर्दा पर्यटन क्षेत्रको नाउँमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ नाम उल्लेखित गर्दै गर्दा तर मेघौलीले हरेक कुराहरू गुमाउने क्रममा छ। यो चाहिँ पक्कै पनि सम्बन्धित निकायमा चाहिँ यो हाम्रो आवाज वडा नम्बर 27 र 28 कै आवाज हो। यो मेघौली भनेको वडा नम्बर 27 र 28लाई नै छुन्छ। यो मानेमा मैले प्रमुखज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु, हाम्रो आवाज चाहिँ कहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँसम्म पुग्योस्। किनभने हाम्रो सम्बन्धित निकाय, हाम्रो पहुँच भनेको महानगर नै हो। हामीले वडाको पहुँच भनेको महानगर नै हो। महानगरबाट कहाँसम्म यो आवाज पुर्याउन सकिन्छ त्यसको लागि म भरतपुर महानगरपालिकाका प्रमुखज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ मेघौली वडा नम्बर 27 को विषयमा कुरा गर्न पर्दा हाम्रो वडावासीको स्वास्थ्यको जिम्मा, स्वास्थ्यको चासो वडाले पनि लिनुपर्ने हुन्छ। यो मानेमा तपाईँको चाहिँ भरतपुर महानगर पालिका वडा नम्बर 27 मा चाहिँ व्यायामका सामग्रीहरू, व्यायामशाला चाहिँ भन्नाले सार्वजनिक ठाउँमा व्यायाम को लागि चाहिँ 50 लाख रुपियाँ चाहिँ बजेट महानगरले छुट्याएको रहेछ। यही बजेटबाट केही रकम चाहिँ मेरो वडामा पनि खुल्ला व्यायामको लागि छुट्याइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। र किसानको एउटा माग के छ भने अरू महानगरमा, अरू नगरमा, नगरपालिकाहरूमा चाहिँ मल एकदमै सहज तरिकाले चाहिँ मलहरू आउँछ, तर भरतपुर महानगरपालिकामा मल, बिउ, बिजन चाहिँ किन यति कठिनाइ छ? हामी कृषकहरूले चाहिँ मल चाहिँ सहज रूपमा किन पाउँदैनौँ? यो आवाज चाहिँ उठाउनु पर्यो है भनेर चाहिँ मलाई चाहिँ एउटा चाहिँ सल्लाह सुझाव दिनुभएको हुनाले म चाहिँ यो रोस्टम मार्फत चाहिँ यहाँ प्रमुखज्यूलाई चाहिँ यो मलको विषयमा पनि केही कुराहरू, के कारणले चाहिँ हाम्रो भरतपुर महानगरपालिकामा मल कम आइराखेको छ, यो विषयमा पनि भनिदिनु हुन अनुरोध गर्दछु। र किसानहरूलाई सहज तरिकाले कसरी मल वितरण गर्न सकिन्छ त्यो मानेमा पनि छलफल गरेर कति जमिनहरू बाँझो छ, के कारण भन्दा मल बिउ बिजन भनेको बेलामा पाइँदैन, सबभन्दा प्रमुख कारण भनेको मलै हो। यो विषयमा चाहिँ अलिकति चाहिँ गहन भएर सोचिदिनु हुन अनुरोध गर्दछु। र अर्को विषय भनेको विद्युत। तपाईँको घर नभएको ठाउँमा विद्युतै छैन, बिजुली नै छैन। हाम्रो वडा नम्बर 27 र 28 भनेको जङ्गली जनावरबाट धेरै नै प्रभावित भएको ठाउँ हो। यो मानेमा धेरै नै अब बासको हिसाबले, घरको हिसाबले हाम्रो क्षेत्र एकदम पातलो बस्ती भएको क्षेत्र हो। अझै पनि जङ्गलको छेउछाउको बस्तीहरू त एकदमै पातलो छ। यो मानेमा अब जहाँ घर त्यहाँ उज्यालो मात्रै हुँदै गर्दा बाटोमा, मूल बाटोमा हिँड्ने ठाउँमा पनि अन्धकार छ, स्कुलको छेउछाउमा अन्धकार छ। विद्युतको नीति नियम अब के खालको नीति नियम हो? घर भएको ठाउँमा मात्रै विद्युत दिने हो भने घर नभएको ठाउँमा त बाटो त हिँड्नु पर्यो नि, बाटोमा उज्यालो भएन भने घरसम्म पुग्ने कसरी? यो पनि अलिकति गहन कुरा हो। यसलाई पनि प्रमुखज्यूले चाहिँ पक्कै पनि यो विषयमा पनि छलफल गर्नुहुनेछ भन्ने आशा राख्दछु। अर्को चाहिँ हाम्रो वडा नम्बर 27 मा चाहिँ थारूको जनजाति, थारू जनजातिको बाहुल्यता धेरै छ। उहाँहरूको एउटा माग के छ भने मेघौलीलाई पर्यटन क्षेत्र त भनिन्छ, थारूको वासस्थान धेरै पनि छ, जनजातिको वासस्थान धेरै छ, तर हाम्रो धर्म संस्कृति झल्किने खालको एउटा सार्वजनिक ठाउँमा चाहिँ हाम्रो धर्म संस्कृति झल्किने एउटा चाहिँ पार्क जस्तो चाहिँ बनाउन पाए राम्रो हुन्थ्यो, हाम्रो मेघौलीलाई चिनाउन पाए राम्रो हुन्थ्यो भनेर उहाँहरूले चाहिँ एउटा छत्री स्टेट, थारूहरूको संस्कृति झल्किने छत्री स्टेटको बारेमा पनि यहाँ मलाई कुरा राखिदिनु हुनलाई चाहिँ प्रमुखज्यूसँग चाहिँ कुरा राखिदिनु होला भनेर चाहिँ मलाई चाहिँ भन्नुभएको हुनाले यो विषयमा पनि मैले प्रमुखज्यूसँग कुरा उठाएँ। यो आजको हाम्रो यो 19औँ महाधिवेशन भरत नगरसभा एवं महाधिवेशन भव्य र सभ्यताका साथ चाहिँ सम्पन्न भएको छ। हामी सबैले 29वटा वडाका साथीहरूले, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूको चाहिँ भरतपुर महानगरपालिकालाई एउटा समृद्धितिर लैजानलाई हामी सबैको भूमिका छ र एउटा हामी यो सबै 29 वटा टिममा एउटा छुट्याउनै नहुने टिम भनेको तपाईँको चाहिँ टोल सुधारको अध्यक्षहरूको पनि धेरै ठुलो भूमिका छ। टोल सुधार अध्यक्षज्यूहरूले पनि हामीलाई सफल बनाउनको लागि, वडालाई सफल बनाउनको लागि एकदमै मिहिनेत गरिराख्नु भएको छ। उहाँहरूको लागि पनि केही कार्यक्रम चाहिँ महानगरले चाहिँ ल्याइदिए हुन्थ्यो। हामी चाहिँ दुःख एकदमै नङ र मासु वडा र टोल सुधारको अध्यक्षहरू भनेको नङ र मासु भएर काम गरिरहनु भएको छ। हामीलाई सफल बनाउन, हाम्रा हरेक बाधा अर्चनलाई फुकाउनको लागि टोल सुधार अध्यक्षहरूको ठुलो भूमिका छ। यो मानेमा आज म भरतपुर महानगरपालिकाको यो रोस्टमबाट बोल्दै गर्दा मेरो वडा नम्बर 27 का टोल सुधारका 26वटै अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजका मेरा मन्तव्यहरू यहीँ टुङ्गाउन चाहन्छु र आजको यो दोस्रो 19औँ नगरसभा अधिवेशन भव्य र सभ्यताका साथ सम्पन्न भएको होस् भन्दै शुभकामना दिँदै सम्पूर्णलाई हार्दिक हार्दिक नमस्ते भन्दै यहाँबाट मेरा दुई शब्द टुङ्गाउँदै बिदा हुन चाहन्छु। हस्त, जय भरतपुर।
धन्यवाद वडा सदस्य, नगरसभा सदस्य वडा नम्बर 27 का सीता श्रेष्ठ भण्डारीज्यू। मैले अहिले जानकारी गराइसकेको छु। वडा नम्बर 1 का नगरसभा सदस्य श्री रामा पियाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
हाम्रो वडा कार्यालयमा फोहोर मैला र अन्य सार्वजनिक ठाउँमा फोहोरको अवस्था दयनीय अवस्था छ। नारायणी नदीमा पनि धेरै भाटाभुङ्गो भएको छ। नारायणी नदीमा नि ठुल्ठुलो ढुङ्गाहरू दुई तिन ठाउँमा राखेर कुरूप भइरहेको छ। त्यो ढुङ्गाहरू पनि हटाउनु पर्यो। अनि फोहोर मैलाको बारेमा के अरे बजारमा पनि धुलो एक आधा किलो जति धुलो छ भने पनि उठाएर लाँदैन, अब कागज मात्रै टिपेर लान्छ, राति बराल्न आउँछ होइन। अनि हामीले भनेको पनि मान्दैन। त्यो बराल्ने बाबुहरूलाई हामीले ल न यस्तो फोहोर टिप न, यो अलिकति माटो टिप न, यो अलिकति लैदिउ न भन्दा पनि मान्दैन। हामीले ठेकदार पनि चिनेको छैन। फोहोरको राम्रो व्यवस्था चाहिँ एकदम बजारमा एकदम दयनीय नै भइरहेको छ। नारायणी तीर्थधन हेर्नै नहुने भएको छ। त्यो ढुङ्गाहरू सबै कहाँ लाने हो, उठाएर लानु पऱ्यो। तपाईँ पनि जानुभयो होला त्यहाँ उमा अनुगमन जाँदाखेरि केही एकदमै नराम्रो अवस्था छ। र यो हाम्रो के भन्छ अब भनिरहौँ भने सधैँ त्यही कुरा आउँछ। अब अहिले त के भन्न भन्दाखेरि अनि हामीलाई यहाँ के भन्दछ भने म अब त्यो माग्ने त होइन है फेरि, अनि माग्ने चाहिँ होइन मैले, तर के भन्छ भने सबैजना कर्मचारीहरूको 21% बढ्यो, महँगी भत्ता बढ्यो होइन। अनि हामीले के भन्छ, तपाईँहरू त काम गर्न आउनुभएको, काम गर्ने हो भने काम त गरि नै रहेछ, मरिमेटी काम गरिरहेकै छ। अनि त्यो प्रदेशको होइन केन्द्रको त्यहाँको सभासदहरू, त्यहाँको सदस्यहरू तिनीहरूले खान्छ कि खाँदैन कि, भत्ता सत्ता केही खान्छ कि खाँदैन कि, तिनीहरू हामी जस्तै चुनेर आएकोहरूले उनीहरूले के हो, हामी तलकोहरूलाई चाहिँ सधैँ त्यो भन्दा भन्दा 5 वर्ष अब जान लगाइहाल्यो, त्यो चाहिँ ऊ होइन। अनि के भन्छ हाम्रो यो जम्मैजना साथीहरूले चाहिँ यो लास्ट के अरे साल हो, एकचोटि चाहिँ हामी 29 वडाकोलाई चाहिँ भ्रमण लैदिनु होला भन्नु होला भन्ने धेरै साथीहरूको भनाइ छ। यसमा हजुरको के छ भनाइ मेयर साहब? अनि त नि हामीले चाहिँ अनि एकचोटि अब वडा पनि टाढा छ होइन, हाम्रो अब दुईवटा दुईवटा वडा गाभेको देउघाट जानु पऱ्यो, के अरे रामनगर जानु पऱ्यो, ठेउरा जानु पऱ्यो, नारायणघाट बजार घुम्नु पऱ्यो। यतो अटो चढ्नु बित्तिकै 300 रुपियाँ, जान 300 रुपियाँ, आउन 300 रुपियाँ, तपाईँको त केही न केही लाज मर्नु है। एउटा स्विपरको चाहिँ 25-30 हजार छ, हाम्रो चाहिँ लाजै मर्दछ। त्यही पनि अब अर्कोचोटि त झन् अब अध्यक्षलाई मात्रै राख्ने भनेछ, अब मेयर पनि एकजना मात्रै राख्ने, उपमेयर नराख्ने हो कि के छ अब होइन। अनि पहिला पनि मैले यो 29 वडाका दाजुभाइहरूलाई पनि अब दाउरा सुरल दिने भनेर माग त पोहोर पराइदिन गरेको हो होइन, तर महिलाहरूलाई पनि मागेको, महिलाहरूलाई त पुरा भयो, दिनुभयो, धेरै धेरै धन्यवाद छ मेयर साहेब। तर आज मलाई चाहिँ अलिकति हिजोबाट यो के अरे नगरसभा अलिकति फिक्का जस्तो लागिरहेको छ मलाई। हिजोदेखि मनमा अलिकति के हुन्छ के भन्दा चाहिँ सधैँ यसो 9 वर्ष पहिले 3जना बस्नुहुन्थ्यो, एउटा महिला हुनुहुन्थ्यो, अब पहिला चाहिँ दुईवटा मेयर उपमेयर नै हुनुहुन्थ्यो होइन। र अहिले दुईवटा मात्रै टुकुरुक्क हिँड्दा त कहाँ कहाँ फिक्का फिक्का आमा नभएको नगरसभा ऊ जस्तो के कस्तो कस्तो भान भयो मलाई है। अनि यो जुन चाहिँ यो भरतपुर नगरपालिकामा वृक्षारोपण गरेर तपाईँहरूले यो 6 लाइनको बाटो बनाएको ठाउँमा पहिला त सबैले हाई हाई सबैले ओहो राम्रो गर्यो त्यस्तो गर्यो भनेको थियो। अहिले त जता हेऱ्यो फोहोर झारहरू उखाल्नु पर्ने, म घुम्छु ओहो त्यो त जम्मै के गोर्न लाउनु परेछ, झारहरू उखालेर राम्रो गरेर राम्रो गर्दै जानु पर्यो। फेरि भाटाभुङ्गो नै हुने हो कि के हो त्यो पनि विचार गर्नु होला। सबै ठाउँमा मेरो वडा मात्रै भनेको छैन मैले, हाइवे सबै ठाउँमा त्यस्तो देखेको छु कि झार झार आएर त्यो फलफुलको बोटहरूमा जम्मै के भन्छ घाँसहरू धेरै आएर त्यो सरसफाइ गर्नु पनि छेउछेउमा पनि अलि धुलोमुलो अलिकति कागजहरू यता त्यता त्यो भइरहेको छ। म हाम्रो नगरपालिकाको अब मेयर साहब तपाईँ नै बा हो, तपाईँ नै आमा हो, ल अब के भन्नुहुन्छ भन्नुहोला, त्यहाँ सफासिफा गर्ने कहिले के हो र अब यही हो। अनि के छ भ्रमण लैदिनुहुन्छ होला नि, माग छ 29 वटाको के एउटालाई मात्रै होइन, अध्यक्ष सदस्य सबैजनालाई है होइन, त्यसरी होइन, अलि भन्नु न होला नि भनेर त भएन, भनिदिनु हाकिम साहब के छ अनि भन्नु नभए अब हामीलाई अलिकति अब त्यो ऊहरू न हजुर भट्टाहरूको कुरा नभए तापनि हामीलाई अलिकति 5-10 लिटर तेल त दिनु, यो 5 कति महिना छ
ठिक छ। र भ्रमण चाहिँ अन्तर आफ्नै पालिकाभित्र समग्र सबैलाई भ्रमण लाने, तपाईँ हामी सबै भ्रमण जाने।
29 वटाकोले लाने भएन।
हस् हस्,
ल धेरै धेरै धन्यवाद। र के अरे आमा नभए पनि बा हुनुहुन्छ होइन, होइन तपाईँहरूलाई लागेको छैन फिक्का भएछ नि त एकजना महिला अब सब नभएको।
धन्यवाद नगरसभा सदस्य आदरणीय दिदी राममाया पियाज्यू, बडो रमाइलोको साथ आफ्नो प्रस्तुति राख्नु भएको छ। ख गर्न पनि कोसिस ब्यासबाटै ड्यासबाटै गर्नुभएको छ। यहाँलाई विशेष महत्त्वपूर्ण राय सुझाव दिनुभएको छ। म यहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब नगरसभा सदस्य श्री सञ्जय कुमार थापाज्यू, वडा नम्बर 12।
फोटोमा देखाउने बेलामा चाहिँ मुङको लड्डु देखाउने, दिने बेलामा चाहिँ तपाईँको त्यो कुहिएको लड्डु दिने यो प्रविधि चाहिँ अझैसम्म नि हटेन। अहिले आएर त हट्छ कि जस्तो लागेको थियो मलाई। किन भन्दाखेरि स्थानीय तहमा जनप्रतिनिधिमा सबभन्दा बढी अनुभव भएको व्यक्तित्वले अहिले नगर हाँकिरहनु भएको छ। हिजो नगरपालिका चाहिँ छुट्टै नगरपालिका हुँदाखेरि को पनि के उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो, महानगर भएपछि पनि जनप्रतिनिधि हुनुहुन्थ्यो र अहिले नगरको चाहिँ उच्च तहमा आइपुग्नु भएको छ। उपनगर प्रमुख हुँदै अहिले कार्यवाहक नगर प्रमुख भएर आउनुभएको छ। उहाँमा धेरै विवेक छ, धेरै चाहिँ यो उहाँमा अनुभव छ। त्यो आधारले चाहिँ उहाँले धेरै कुराहरूलाई चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति फरक र अलिकति नौलो रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने ठुलो आशा थियो। अब हामी संसदमा भएको भए, सङ्घीय संसदमा, प्रदेश संसदमा भएको भए सायद हामीले यो यसरी च्यातेर फाल्न नि सक्थ्यो होला। तर तीभन्दा हामी अलिक विवेक प्राप्त गर्ने जनप्रतिनिधि हौँ, विवेकशील जनप्रतिनिधि हौँ। हामीले त्यतिसम्म चाहिँ गर्न सक्दैनौँ।
तपाईँको जहिले नि बर्खामा आउँछ डुबानको समस्या छ। पहिलो वर्षदेखि नै खोइ कहाँबाट हो लगभग 5 अरब चाहिँ यो पुरानो नगरपालिका 12वटा वार्डलाई चाहिँ नगर योजना अन्तर्गत सहरी विकासको योजना अन्तर्गत 5 अरब आउँछ, ढलको चाहिँ योजना चाहिँ वार्डबाट नराख्नु होला भनेर चाहिँ नगरबाटै हाल्छौँ हामी सबै गर्छौँ भनेर चाहिँ कहिल्यै ढल बनाउन दिनु भएन वार्डको बजेटबाट। अस्ति मेरै वार्डका आदरणीय वडा अध्यक्ष लेखराज पन्तज्यूले एउटा भिडियो हाल्नु भएको छ, हजुरहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला। हामी पनि 4 वर्ष पुरा भयो वार्डमा चाहिँ काम गरेको, चौथो वर्षमा आएर उहाँले चाहिँ आफ्नो वार्डको चाहिँ एउटा स्थानलाई चाहिँ डुबान क्षेत्र घोषणा गर्नु पर्यो भन्नुभएको छ। त्यो गर्ने दिन हो हाम्रो। हामीले त डुबान क्षेत्र मुक्त गऱ्यौँ भनेर हाल्न सक्नुपर्ने भिडियो हो, तर के गर्ने, नगर महानगरकै निर्देशनले गर्दा त्यो क्षेत्र अझै पनि डुबानमै छ। त्यो 5 अरब कहिले आउँछ र कहिले बनाउने हाम्रो वार्डहरूमा चाहिँ ढल, यसको पनि जवाब चाहिन्छ। अनि सिलिङ तोकेर पठाउनुहुन्छ, 12 नम्बर वार्ड कृषि क्षेत्र छैन, सायद अन्य वार्डहरू पनि छैन होला, खेतीयोग्य जमिन क्षेत्र छैन, कृषिको बजेट यति छुट्याउनु भनेर आउनुहुन्छ। हामीले त्यसलाई कृषिको सिलिङमा हाल्ने पनि केमा हाल्ने त्यो पैसा? त्यो त वार्ड अनुसारको चाहिँ हजुरहरूले चाहिँ सिलिङ पठाउन सक्नुहुन्थेन। त्यति कुरा पनि एउटा चाहिँ साधारण 11,365 को चाहिँ मासिक भत्ता बुझ्ने सदस्यले चाहिँ हजुरहरूलाई सम्झाइरहनुपर्छ वर्षपछि। यो नि तरिका हो। तपाईँको यहाँ धेरै छन् कुराहरू, यो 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 किताबमा त केही पनि छैन लायक। अघि 5 नम्बरको चाहिँ हाम्रो 11,365ले बोल्नु भएको थियो, हाम्रो नम्बर हो कि यो 11,365 चाहिँ वडा सदस्यहरूको। 5 नम्बरको साथीले बोल्नु भएको थियो धेरै कुराहरू, त्यसमा मलाई एकदमै पुरा त्यसमा चाहिँ म समर्थन गर्छु। 27 नम्बरको दिदीले बोल्नुभयो, उहाँको कुरालाई म पूर्ण समर्थन गर्छु। उहाँहरूले जे कुरा बोल्नु भएको छ एकदम जायज बोल्नु भएको छ। अब यहाँ छ तपाईँको सङ्घीय सरकारसँग र प्रदेशसँग समन्वय गरेर चाहिँ कार्य यो विकासको योजना भन्नुहुन्छ। सङ्घ र प्रदेशबाट आएको योजना वार्डको जनप्रतिनिधिले हेर्न नै नमिल्ने रे त्यहाँ। यो कुरामा चाहिँ कतिचोटि भन्ने हामीले, यो त्यहाँ चाहिँ केही कुराहरू कमी भयो भने हामीले यस्तो भएको छ भनेर गर्ने, ठेकदारले के भन्छ, जनप्रतिनिधिले काम गर्न अवरोध गरिदियो हामीलाई भनेर भन्छ। किन सङ्घ र प्रदेशबाट आएको पैसा चाहिँ के जनताको राजस्वबाट उठेको पैसा होइन र? जुन वार्डमा त्यो योजना परेको छ त्यो वार्डको जनप्रतिनिधिले त प्रत्यक्ष निगरानी गरेर चाहिँ वार्डले नै त्यो चाहिँ कार्य चाहिँ सम्पन्न भयो कि भएन, कति ऊ भयो भनेर वार्डकै कर्म के अरे इन्जिनियर प्राविधिकले नै जाँचबुझ गरेर त्यसको चाहिँ रकम निकासको लागि चाहिँ फाइल पठाउनु पर्ने हो। तर त्यो हुँदैन, नगरको एवं नगरबाट आएको योजनामा धरी हुँदैन त्यो। जब अप्ठ्यारो पर्छ, कतै कसैले बाँझो हाल्छ नि, खुट्टा छड्के हान्छ नि, त्यति बेला चाहिँ वार्डको जनप्रतिनिधि चाहिन्छ। अरू बेलामा चाहिँ सहज भइन्जेल चाहिँ रकम भुक्तानी गर्नसम्म चाहिँ के अरे वार्डको चाहिँ कुनै नै त्यसमा भूमिका हुँदैन। यो किन हो? यो कुराको पनि मलाई जवाब चाहिन्छ। अनि यहाँ लेखिएको छ निर्माण कार्य पश्चात त्यो मर्मत सम्भारको लागि भनेर चाहिँ रकम छुट्याउने भनेको यो त खानी बाटै हो, यो चाहिँ पहिलेदेखि चलिआएको यो सर्लकै खानी बाटै हो। यो बाटो चाहिँ बन्द गर्दा नै हुन्छ। आजसम्म कुनै ठाउँमा भएको छ, निर्माण गरिसकेपछि त्यो ठाउँमा चाहिँ 2 वर्ष 1 वर्षको चाहिँ टाइम राखेर त्यसमा चाहिँ बिग्रेको ठाउँमा त्यो ठेकेदार आएर बनाएको कुनै ठाउँमा छ त छैन नि। यो त सर्लक्क खानी नै ठाउँ छुट्याएर राखेको हो, त्यो चाहिँ बन्दै गरे हुन्छ, यो बुँदा चाहिँ बन्दै गरे हुन्छ मेरो तर्फबाट चाहिँ लागेको कुरामा। सुरक्षा निगरानीको लागि चाहिँ सिसी क्यामेरा भनेर भन्ने हो। अध्यक्षज्यूहरूले अहिलेसम्म बोल्नु भएको छैन। 29वटा हाम्रो वार्डबाट काटेको बजेटको 10-10 लाख रुपियाँ कहाँ गयो? खोइ सिसी क्यामेरा हाम्रो चाहिँ ठाउँमा भयो चाहिँ मेन चोकहरूमा सिसी क्यामेरा खोइ अहिलेसम्म? नेपाल के अरे जिल्ला प्रहरी कार्यालयलाई बुझाएर त्यो 10 लाख रुपियाँ प्रत्येक वार्डबाट बजेट छुट्याएको हो नि। यहाँ 29 वार्डको अध्यक्षज्यूहरूले चाहिँ यो कुरामा अहिलेसम्म बोल्नु भएको छैन। त्यो सिसी क्यामेरा कहिले आउँछ? मेयर साहब र प्रमुख प्रशासकीय सरलाई मैले भने त्यो सिसी क्यामेरा कहिले आउँछ र कहाँ छ, कि त्यो पनि जेन्जीले जलाइदियो, इन्डक्सन चुलो जला जस्तो।
भरतपुर महानगरपालिका छिर्ने मेन नाका भनेको गोन्द्रेङ चौकी हो। त्यो चौकीमा मैले धेरै ठाउँमा पहल गरेँ, सिडिओ साहब भटानी गइयो, हामी वडा अध्यक्षज्यू र म एसपी कार्यालयमा नि गइयो, सबै ठाउँमा बोलियो। त्यो चौकी यति भग्नावेश अवस्थामा छ कि तपाईँको राति गैँडा, त्यो यमलाल दाईलाई पनि थाहा छ यो कुरा, 9 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ र यता 8 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, हाम्रो एउटै पाइ पर्छ त्यो एरिया। त्यो यति भग्नावेश भइसकेको छ कि त्यो गैँडा गस्तीले चाहिँ पहिला हाम्रो पालामा भालुभुत्ते भन्थ्यौँ गैँडा गस्तीलाई, तिनीहरू बस्ने चाहिँ काठको घरमा अहिले त्यो चौकी बसिराखेको छ। अझैसम्म नि त्यसलाई चाहिँ कतैबाट योजना पर्दैन। राजमार्गमा सबभन्दा धेरै दुर्घटना हुने र सबभन्दा धेरै समस्या हुने ठाउँ हो त्यो, उनीहरूलाई त्यहाँ कुनै पनि व्यवस्थै छैन बसोबासको। त्यसको लागि त हामी महानगरबाट पनि त गर्न सकिन्छ नि त। त्यस्तै गरी कर्मचारीहरूलाई पोषकको चाहिँ चाहे त्यो जेलादारी होस्, करारमा होस् या स्थायी होस्, पोषकमा एकरूपता हुनु पर्यो, पोषक चाहियो सबैजनालाई। र अर्को कुरो, चाडपर्व सबैलाई लाग्छ, दसैँ भत्ता त्यो जेलादारी होस्, करारमा होस्, स्थायी होस्, दसैँ भत्ता खाइपाइ आएको एक महिनाको तलब चाहिँ उनीहरूले भत्ता पनि पाउनै पर्छ। किन भन्दाखेरि उनीहरूको आफ्नो ऊर्जाशील समय र ऊर्जाशील उमेर त तपाईँको त हामीसँगै काम गर्नलाई त बिताएको छ नि त, चाहे त्यो करारमा होस् चाहे जेलादारीमा होस्। यो कुरामा चाहिँ एकदमै यो कुरा चाहिँ हजुरहरूले चाहिँ एकदम विचार गर्नु होला। कर्मचारीसँग चाहिँ श्रम लिइसकेपछि त्यो श्रमको चाहिँ मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ त्यो श्रम बराबरको चाहिँ हामीले दिनुपर्ने चिज पनि दिन सक्नुपर्छ। अनि यो वातावरण तथा फोहोर मैलाकोमा केसमा चाहिँ फोहोर मैलाको जुन अहिलेको ठेकदार छ नि, फोहोर मैला व्यवस्थापन समितिमा हुने साथीहरूलाई मैले त्यो उसमा समितिमा हुने साथीहरूलाई मैले सम्झाएँ, ठेकदार चाहिँ एक नम्बरको फटा छ, फोहोर मैला उठाउने ठेकदार चाहिँ एक नम्बरको फटा छ र उसको बिचौलिया झन् त्योभन्दा महाफटा छ। फोहोर उठाउने ठाउँमा चाहिँ पैसा नपाउने ठाउँमा चाहिँ ऊ फोहोर उठाउन जाँदैन। जुन कम्पनीमा, जुन समुदायमा, जुन व्यवसायमा चाहिँ अलिकति पैसा आउँछ, दैनिक ट्र्याक्टरबाट चाहिँ पैसा उठ्छ नि, त्यहाँ चाहिँ ऊ भित्र छिरी छिरी फोटो खिचेर चाहिँ अनुगमन गर्छ। त्यसलाई कसले अनुगमन गर्ने छुट दियो ठेकदारलाई? जब सम्बन्धित वार्डमा त्यस्तो कुनै केस छ भने त्यसले त आफ्नो त्यो वार्डको जनप्रतिनिधिसँग समन्वय गर्नु पऱ्यो नि त। महानगरबाट ठेक्का पायो भन्दा के त्यो टुप्पेर हिँड्ने त्यो ठेकदार? उयो अहिलेको चाहिँ भौतिक पूर्वाधार मन्त्रीले भने जस्तो खुट्टा भाँच्ने भने जस्तो हामी पनि त्यस्तै जेन्जी नै हो, हामी पनि 50 वर्षको जेन्जी हो, हामी पनि खुट्टा भाँच्न तयार छौँ त्यस्तै पऱ्यो भने। यसमा कुनै दुई मत छैन। फेरि उहाँहरू फोहोर मैला व्यवस्थापन समितिमा हुनेहरू उहाँहरू के अरे हजुरहरूले चाहिँ सम्झाइदिनु होला। र यो बजार अनुगमनमा चाहिँ एकदमै फितालो भएको छ। मैले अघिल्लोचोटि नि भने यो कमाइ खाने भाँडो भएको छ भनेर, अझै पनि यो कमाइ खाने भाँडो नै बनाइरहने हो। अझै पनि त्यत्रो भदौ 23 र 24 मा त्यत्रो भइसकेपछि पनि अझै पनि नसच्चिने हो हामी। जब एउटा कुकुर त अगुल्टो हान्दाखेरि तर्सेको कुकुर त तपाईँको चाहिँ बिजुली चम्किँदा धरी तर्सिन्छ अरे, कुकुरमा त त्यति विवेक छ नि, हामीमा त्यो विवेक छैन। कहिलेसम्म चाहिँ उ गर्ने? भोलि फेरि हामी चुनावमा जानु छैन, भोलि फेरि जनप्रतिनिधि भएर आउनु छैन, त्योभन्दा पनि तल पुग्यौँ हामी। अगल्टो हानेर चाहिँ तर्साकोलाई चाहिँ बिजुली चम्किँदा पनि उ झसङ झसङ हुन्छ अरे, त्यति पनि गर्न सक्दैनौँ हामीले। बाँकी कुरा त धेरै नै छन्, अब समयको पाबन्दी छ। अनि खानेपानीको विषयमा एउटा कुरा भन्न मन लागेको मलाई, यो 7000 लिटर पनि एउटा ललिपपै भएको छ। सकिन्छ 10,000 लिटर गरिदिनुहोस्, सकिँदैन कति नै नगरिदिनुहोस्। सम्भवतः यो 7000 लिटर पनि यो बोलीमा मात्रै लागू भएको भन्ने मैले विचार महसुस गरिराखेको छु। यो कार्यान्वयनमा आएको छैन, यो बजेट मात्रै छुट्याइएको होला सायद, बोलीमा मात्रै लागू भएको छ, यो कार्यान्वयनमा आएको छैन 7000 लिटरको चाहिँ यो योजना। सकिन्छ 10,000 लिटर छुट गर्नुहोस्, सकिँदैन त्यो पनि छोडिदिनुहोस्। र अघि 27 नम्बरको चाहिँ दिदीले भन्नुभयो बाटोमा बत्ती छैन भन्नुभयो, महानगरको बाटोमा बत्ती छैन भन्दाखेरि कस्तो विडम्बना, त्यो माथि पनि 27-28 नम्बर भनेको एउटा चाहिँ पर्यटकीय स्थल भएको ठाउँमा हामीले त जनतासँग त के अरे सम्पत्ति कर बुझ्ने बेला त 200 रुपियाँ त पोलको बिजुली बत्तीको पैसा भनेर त बुझ्न त थालेका छौँ नि त। त्यो पैसा कहाँ गयो त? विद्युतमा गएपछि त विद्युतले त्यहाँ लगेर त हाल्न लगाउनु पऱ्यो नि त त्यो कुरा।
कि विद्युतमा नगएर बाटोमै अन्तै गएको छ भने त छुट्टै कुरो भइहाल्यो त्यो पनि। तर सम्बन्धित निकायमा विद्युतमै बुझाइएको छ भने त्यो पैसाबाट त त्यहाँ बत्ती त भएर त्यो बाटो त उज्यालो त हुनु पऱ्यो नि त। यो कुराहरूलाई नि मध्यनजर राखिदिनु होला। र अर्को कुरो, सबैजना जनप्रतिनिधिहरूको हाम्रो 11,365हरूको गुनासो छ, अघि रुद्रजीले नि भनिसक्नुभयो। मेयर साहब हजुर भनेको एउटा जनप्रतिनिधिमा नि मैले अघि नै सुरुमै भनिसकेँ, सबभन्दा धेरै अनुभव बटुलेको जनप्रतिनिधि हुनुहुन्छ। हजुरले चाहिँ यो वर्ष कम्तीमा नि तिन महिनामा एकचोटि चाहिँ हामी वडा सदस्यहरूसँग नि बस्ने वातावरण बनाइदिनु होला, वडा सदस्यहरूको पनि गुनासोहरू बुझिदिनु होला। र यो अन्तिम वर्ष हो हामी सबैको, सम्भवतः अब 10 महिना होला हाम्रो कार्यावधि, र यसपछिको अधिवेशन जुन हाम्रो हिउँदमा हुने अधिवेशन छ त्यो समयमा चाहिँ हामीले सम्पन्न गर्न नसक्ने योजनाहरूको चाहिँ बजेट रकम अन्तर गर्ने बेलामा त्यति बेला चाहिँ हामी वडा सदस्यहरूलाई नै सोधेर तपाईँहरूको वार्डमा तपाईँहरूले बोल्नुभएको, तपाईँहरूले गर्नु चाहिँ देख्नुभएको ठाउँ के छ, त्यो ठाउँको लागि चाहिँ रकम अन्तर गर्नको लागि चाहिँ तपाईँहरूले वार्डबाट लिएर आउनुहोस्, त्यसको लागि म वडा अध्यक्षहरूलाई नि निर्देशन दिन्छु भनेर हजुरले यो एउटा चाहिँ बुँदा राखेर हामी प्रत्येक वडा सदस्यहरूलाई चाहिँ यो अब आउने पूरक बजेटको बेलामा चाहिँ एकुन्टा योजना चाहिँ तपाईँहरूले चाहिँ रकम अन्तर गरेर भने तपाईँहरूको नामबाट तपाईँहरूको आफू बस्ने टोलमा होस्, आफ्नो वार्डभित्र कहाँनिर चाहिँ पाएक पर्छ, कहाँनिर आवश्यकता छ, त्यो कामको लागि चाहिँ अगाडि बढाउनको लागि चाहिँ सहकार्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै।
अब म नगरसभा सदस्य श्री माधव अर्यालज्यू वडा नम्बर 3 लाई आफ्नो भनाइ राख्नलाई अनुरोध गर्न चाहन्छु। तयारी अवस्थाको लागि नगरसभा सभा सदस्य श्री सूर्यबहादुर गुरुङज्यू वडा नम्बर 22 तयारीमा रहनुहोला।
यस हाम्रो महानगरपालिकामा बजेटहरू धेरै राम्रो छलफल भएर बजेट प्रस्तुत भएको छ। कार्यपालिकाका धेरै बैठकहरू पनि बसेका छन् र यस महानगरलाई नराम्रो नबनाउने, राम्रो बनाउने भन्ने कर्मचारीदेखि जनप्रतिनिधि सबैको ध्येय र धारणा हो जस्तो मलाई लागेको छ। तथापि एउटै घरमा पनि आइडियोलोजीहरू फरक फरक हुन सक्छन्। प्रतिनिधित्व गर्नुहुने साथीहरूले राख्नुभएका विचारहरूमा केही सहमत र असहमतका बावजुद बजेटहरू निर्माण भएका हुन्छन्। विकास निर्माणका मोडालिटीहरू फरक फरक हुन्छन्। तथापि यस महानगरको समग्र बजेटलाई अध्ययन गर्दा बजेट साह्रै राम्रो प्रस्तुत भएको छ। कार्यान्वयनको पक्षमा बजेटहरू विनियोजन हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू हेर्न बाँकी छ र यस बजेट हामी जनप्रतिनिधिहरूको जनता खुसी पार्ने र कर्मचारीहरू खुसी पारेर काम गर्ने खाले बजेट हो। किन 10 महिनापछि त कोही न कोही हामी देशको इलेक्सनमा जाँदैछौँ, जान पनि पर्ने हुन्छ। त्यसैले बजेट समग्रमा विज्ञहरूसँग छलफल भएर राम्रै आएको छ। तथापि बुँदागत रूपमा केही बजेटहरूमा सुधार राख्न पर्ने पनि मैले देखेको छु। जुन सरकारी मातहतका नभएका भवनहरूमा तपाईँको साझेदारी 20% भन्ने पनि छ, यो कम्तीमा 40 भयो भने पनि राम्रो हुन्छ। किन केन्द्रीय सरकारको पनि मातहतमा यी सरकारी स्वामित्वको भवन बाहेकका यी समूहहरू यसमा हाल्दा त्यति राम्रो मानिँदैन जस्तो मलाई लाग्छ। यसमा हामीले बोल्ने मात्रै हो, केही सुधार हुँदैन। तथापि मिडियाका साथीहरूले देख्नुहुन्छ, चुनाव लड्नै पर्छ, जनताले पनि देख्ला, पत्रकार साथीहरूले पनि यसो हाम्रो पनि यसो नगरसभामा भाग लिएको देखाइदिनु होला। र बजेटमा 3% जुन राख्ने कुरा थियो यो असाध्यै राम्रो कुरा हो। हुन त मेरो साथीले यो खानी हो भन्नुहुन्छ, कसैले खान सक्दैन। अब डिजिटल जमाना आयो, शुद्धिकरण मुद्दा लाग्छ, धेरै कुरा हुन्छ, यो कुरा खान सक्दैन, खानी पनि होइन। हामी जनप्रतिनिधि भएर खानुहुन्छ भन्न सकिन्न, कहाँ खानु भयो हाम्रो खोज्ने अधिकार हो। यो 3%ले के हुन्छ भने मेरै वार्डमा एक महिना अगाडि धेरैजना जानुहुन्छ बजारको वार्डमा। सब्जी मन्डीनिरको खाल्टोमा बाइक एक्सिडेन्ट भएर एकजनाको मृत्यु भएको छ। यो 3% पहिल्यै हामीले कोषमा राखेको भए त्यो कोषबाट पुर्ने गर्थ्यौँ, राम्रो कुराहरू हुन्थ्यो। र सार्वजनिक सम्पत्तिको सुरक्षा राख्ने जिम्मा, निरन्तरता दिने जिम्मा हामी सबैको हो। पहिला आदरणीय मेयर साहब रेणु दाहालको पालादेखि त्यस बेलामा वडा अध्यक्ष पनि अलिक कडै चाहिँदो रहेछ कि अथवा के कसरी हो, संयोजक मेरै वार्डको वडा अध्यक्ष विकास थापाजी पर्नुभएको थियो। नबोलाउँदा पनि म जगेर्ना गर्नुपर्छ भनेर पछि पछि गएर सास सिमाना नापेकै हो, छुट्टाएकै हो। अहिले नीतिमा पनि आएको छ, लेख्नु चाहिँ भएको छ। एक्सनमा जानुभयो भने भोलि आगामी दिनमा जनताले सीमित मान्छेहरूको स्वार्थ बाजिने ठाउँमा नरोकी काम गरेको देख्यो भने भोट तपाईँको राम्रैसँग आउँछ। तर मैले हेरिरहेको छु कुन पहुँचले हो, काम हुँदै गयो ठ्याक्कै दियालो होटेलनिर गएर रोकिएको छ। मैले होटेलवाला साथीहरूप्रति इन्क्रिज गरेर होइन, सार्वजनिक सम्पत्ति चाहिँ जोगाउने हाम्रो दायित्व भएको कारणले के कति कारणले मुखमा मात्रै झारा टार्ने गरेर फोरियो र तपाईँको पार्किङ सुविधा सबै लिएर होटेल त्यहाँ चलाइराखिएको छ। सिँचाइको जग्गा पनि पर्छ, बडो राम्रो सिँचाइको कुराहरू नि आएको छ बजेटमा, सबै पढेर नभए सुनिएको छ। संरक्षण गर्ने, सिँचाइ लाने, यता पश्चिमतिर 38 मिटर जग्गा जति अहिले सिँचाइको अध्यक्ष नै बोल्नुहुन्छ होला सायद, उहाँ उमेरै हाम्रो आफ्नो यही कुरा उठाउँदा उठाउँदा व्यतीत गरिसक्नुभयो। त्यो बारेमा पनि ध्यान जाओस् भन्न चाहन्छु म। कर्मचारीको विषयमा पनि बडा राम्रो बुँदागत हिसाबमा अलि कम कम पढे जस्तो मान्छेहरूले बुझ्न पनि गाह्रो छ, धेरै भएको हो, अब नथपिने के कसो आयो। कर्मचारी पनि हाम्रा यसै नेपालकै कर्मचारी हुन्, चाहे पूर्वका हुन् चाहे पश्चिमका हुन्। नराख्नु राखियो, काम पुरा गराउनु पर्छ। झार गोड्नीलाई राखेको भने झार गोड्नीतिरै लानु पर्यो। के के प्रयोजनमा राखेको हो, हामी नै जनप्रतिनिधि भएको बेलामा नियुक्त भएका साथीहरूलाई राज्यको व्यवहारले धानुन्जेल राख्नुपर्छ। नयाँ ल्याउँदाखेरि के आवश्यकता ल्याउने हो, त्योमा ल्याउनु पर्छ। कसैलाई काखा पाखा गर्नु मिल्दैन, हाम्रै कर्मचारी हो। राज्यले नै अहिले टेन्टेटिभ कर्मचारीलाई हेरेर केन्द्रीय सरकारले 21% सायद बजेट तपाईँको वृद्धि गरेको छ तलबमा। त्यस मानेमा पनि यो हजुरले बुँदा हेर्नु होला, सर र पढेको थिएँ अलिकति के कसो हो होइन, त्यो बुझिराखेको छु मैले। यो सबै कुरा राम्रो छ, हामीले बनायो, हाम्रै छलफलमा म नगई मेरो अध्यक्ष गएर छलफल गरे हो, कुरा धेरै राम्रो छ। तर बसशालाको विषयमा कुरा उठ्यो, महानगरको पनि इन्डिकेटर हो, तर मेरै वार्डमा धेरै काटिरहनु भएको छ साथीहरूले, भन्दा उहाँहरूलाई भनेको जस्तो छ, हुन पनि सक्छ, कुरा लाउने मान्छे हुन्छ चुनावमा यताउता पनि हुन्छ, तर त्यो होइन, महानगरको एउटा इन्डिकेटर हो। 20 नम्बर वार्डमा लगभग 60-65 बिघा जग्गा छ भनेर अध्यक्षज्यूले मलाई अघि त्यहाँ गफ गर्दा भन्नुभयो। अटो ल्यानदेखि लिएर सबै कुराहरूलाई इन्डिकेटर पुरा गर्नलाई मिल्दो रहेछ। त्यो सेन्टर पोइन्ट पनि हो महानगरको, 3 नम्बर वार्ड चाहिन्छ भन्ने पनि छैन। त्यसैले त्यतातिर पनि ध्यान जाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र छुटफुट केही अब बुँदाहरू पनि हेरेकै छु, राम्रो कुरा भन्न अब घन्टी बजेर नि टाइम पुग्ने भए भन्ने अनुमति पनि चाहन्छु। र हाम्रो नगर प्रहरी साथीहरूलाई पनि पहिला राजस्व उठाउन पर्यो, तब नै विकास हुन्छ। राजस्वसँग जोड्ने कि कता कता कुद्नु भएको छ, काम त गरिरहनु भएको छ, कसैको अधिकृतहरूको गाडी चलाउने यता यता हुने, अब के प्रावधान छ यो कानुनी पाटामा आफूले धेरै नबुझेकोमा फेरि भन्न पनि मिल्दैन, बुझाउँला उहाँहरूलाई नै राजस्वमा जोड्दा राम्रो हुन्छ। हामीलाई धेरै शान्ति सुरक्षा भएकालाई जोगाउने हो, धेरै थपेर अब यो पनि मलाई राम्रो लाग्दैन, भएको जतिलाई मात्रै व्यवस्थापन गरौँ। अब दुई दुईवटा किताब दिनुभयो, चार पाँचवटा त भन्नै पर्यो। र बजेटको तपाईँको हामीले गरेका अधुरा योजनाहरू छन्, यसलाई निरन्तरता दिएर सम्पन्न गर्दै जाने हो। तपाईँ हामी स्थानीयवासी भएको हुनाले स्थानीय सरकार हो, स्थानीय विकासै हो, यी कुरामा पनि ध्यान दिन चाहन्छु म। र मेडिकल कलेजमा छुटको औषधिको सम्पूर्ण महानगरभरिकै छुट गरिदिँदा राम्रो हुन्थ्यो भन्ने पनि साथीहरूले कुरा उठाउनु भयो। यो एक हिसाबले बोल्दा जायजै पनि कुरा हो, तर हामीले वडा क्षेत्र भेग भन्दा नि राष्ट्रभरिकै उपचार गर्न आउने मान्छेलाई संविधानात्मक कुरा, शिक्षा, स्वास्थ्य र खानेकुराको जिम्मा राज्यले लिन्छ भनेको यावत कुराहरू भएको हुनाले राष्ट्रिय लेभलमा नि राम्रो हुनुपर्ने हो। तर त्यो सिएमएसले चाहिँ रगत र पिप चाहिँ हाम्रो 3 नम्बर वडामा बगाउँछ, पुङ्गी खोला हुँदै अन्डरग्राउन्ड गर्दै। अब 10 को ज्यू त अलिक पावरफुल भएर होला, 50% चाहिँ फेरि 10 नम्बरको जनतालाई दिन्छ उसले छुटपुट होइन। उसँग पनि अब हामी छलफल चलाउँला, हामी आफैले चलाउँदा नि हुन्छ, त्यो वडाको क्षेत्रभित्र हो अन्डरग्राउन्ड। त्यसमा सायद नारायण शर्मा कि के हुनुहुन्थ्यो अरे प्रशासक, प्रमुख प्रशासकीय अधिकृत, उहाँ हुँदाखेरि अब केमा मिलाइदियो त्यो पनि हेरौँला कहाँनिर जोडेको रहेछ, त्योतिर पनि महानगरको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। र फोहोर मैलाको विषयमा म एउटा रिसाइकलिङ उद्योग चलाउँछु र त्यो उद्योगहरू चलाउनेलाई मैले धेरैचोटि मेयर साहबको पालामा नि राखेँ। अब जुन कुरामा जाने हुन्छ उसले हो भन्ने कुरा अहिले हामीले केही सम्मान पनि गर्न सकिएन होला, धेरै यो डलर जोगाउने उद्योग हो। आगामी दिनमा हामी नेतृत्वमा आइयो र हामीले नै सुझाव दिने मान्छेले जित्यो भनेदेखि ती उद्योगहरूलाई सम्मानको वातावरणमा ल्याइन्छ, पैसा दिनु पर्दैन, सम्मान भए नि हुन्छ। र तपाईँको अहिले जग्गा प्राप्त भएको छ, प्रोसेस पहिल्यैदेखि भए पनि यो केन्द्रीय सरकार विकास निर्माणको पक्षमा सकारात्मक सरकार हो अहिलेको सरकार, त्यसका चाहिँ जग्गा प्राप्त पनि भएको छ वनको बिचमा भए नि। र पिपिपी मोडलमा पब्लिक पार्टनर पोलिसीमा गएर यो वर्गीकरण चाँडै गरेर गरियो भने धेरै उद्योगहरू योबाट चल्छ। त्यसै हामीलाई ठेकेदारले 6 करोड 6 अरब कि 6 करोड त्यसै हामीलाई पैसा तिरेर यो फोहोर उठाएको होइन, त्यो पनि बेच्छ, जनतासँग पनि लिन्छ, यसमा लाग्दा पनि राम्रो हुन्छ। र पुङ्गी खोला र केरुङ्गा घोलको विषयमा केन्द्रबाट थोरै बजेट विनियोजन भएको छ, त्यस्तै हो, पहुँचमा भएको बेलामा अलि धेरै पनि भएको हो, मेयर साहबले ल्याउनु भएको पनि हो। अब अहिले तथापि टेन्टेटिभ 15 करोडको बजेट हामीले विनियोजन गरियो र यसलाई बहुवर्षीयमा लैयो भने अरू पनि थपिँदै जान्छ, यो राम्रो हुन्छ। पहिला हामीले काम गर्न पर्यो। धेरै कुराहरू राम्रो छ, यहाँ नीतिमा त आउँछ, बजेटै आउँदो रहेछ लास्टमा जाँदाखेरि कुरा त राखिया हुन्छ। अब 3 नम्बरमा बस्साला भनेर त राखियो नि, गर्न खोजेको तिमीहरूले भ्याउँदै भ्याउन भनेर 9 महिना त हाम्रो गइहाल्छ खोज्ने र यता गर्दैमा। मैले अहिले 20 नम्बर पनि देखाएँ, अध्ययनको पाटो 20 नम्बर पनि भयो। किन धेरै राम्रो भयो भने त हामी सबै जनप्रतिनिधिको इज्जत जोगिने हो। हाम्रो पूर्वाधारको अध्यक्षज्यू चाहिँ साह्रै अब 2 कार्यकाल पनि जित्नुभएको, धेरै सुझावहरू राख्नुहुन्छ। अरू समिति कस्तो छ मलाई थाहा छैन, हामी चाहिँ मिटिङ गर्छौँ, यसो गर्ने, यसरी बजेट लाने। यो 20 र 40 को नि हामी सँगै छलफल भएको, मैले 50 भनेको थिएँ, अझ हाम्रो दिपक भाइले त योचोटिलाई त गर्नुपर्छ दाइ भनेर भाइले पेलेर 20मा आयो। किताबमा अब योङ पनि छ, मेरो भाइ पनि हो, बाउले पनि उसको चल्छ, तर तथापि यी फजुल जस्तो लागेर मैले 40सम्म जाम भने हो। हाम्रो त्यही मिडियाले भनिदियो भने प्रचार हुने हो, बोलेर अर्थ हुने होइन। त्यो कुरा पनि म हजुरहरूलाई भन्छु, हामी चाहिँ घनघुत एकदम बजेट कसरी निर्माण गर्ने, कसरी प्रस्तुत हुने, महानगरलाई कसरी राम्रो बनाउने भन्ने दिशामा मात्रै छौँ। कसैलाई आलोचना गर्ने, नराम्रो भयो, म भए हुन्थ्यो, तिमीले धेरै खायौ, यो बजेट यतै राख्यौ भन्ने पक्षमा म छैन। कसैले खान हुन्न, खाएको मान्छेलाई यो कार्यकालमा नआयो भने नि अर्को फेरि यो आउने कमिनमा सम्पत्ति शुद्धिकरणमा हालिहाल्छन्। धेरै धेरै घर भयो भने पहिलाका धेरै परिरहन्, अब ठुलो माछा समाउने भएर सानोतिर आइन पुग्या हो, 1-2 महिनामा आइपुग्ला।
धन्यवाद नगरसभा सदस्य माधव अर्यालज्यूलाई, राम्रो सुझावहरू दिनुभएको छ।
नगरसभा सदस्य श्री सूर्यबहादुर गुरुङज्यूलाई वडा नम्बर 22 मैले आमन्त्रण गर्न चाहन्छु। तयारीको लागि नगरसभा सदस्य श्री चेतबहादुर तामाङज्यूलाई वडा नम्बर 13 तयारीको अवस्थामा रहनको लागि म निवेदन गर्न चाहन्छु।
धेरै कुराहरू भूमिका पूर्ववक्ता नगरसभा सदस्यज्यूहरूले राखिसक्नु भएको छ। त्यतातिर चाहिँ नदोहोऱ्याइकन मेरा केही कुराहरू चाहिँ राख्न चाहन्छु, अनुमति माग्न चाहन्छु। यो नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको आवासको हक कार्यान्वयन गर्ने सम्बन्धमा भरतपुर महानगरपालिकाले 2081 सालमा एउटा कार्यविधि बनाएर सम्पूर्ण वडाहरूलाई सूचना गरेर अति विपन्न परिवारहरूलाई आवासको योजना चाहिँ ल्याएको थियो। त्यो योजना अन्तर्गत 139वटा घरहरू बनाउने, आवास बनाउने चाहिँ छनौट भएको थियो। त्यो हिसाबमा अहिले यो वर्षको मसान्तसम्ममा 139वटा चाहिँ घरहरू बनिसक्नु पर्नेमा बजेटको अभावको कारणले गर्दाखेरि 70वटा घरहरू अहिले निर्माणाधीन अवस्थामा रहेको छ भरतपुर महानगरभरि। त्यसपछि 69वटा घरहरू अब आउने आर्थिक वर्षको बजेटमा विनियोजन हुनुपर्ने मैले नीति तथा कार्यक्रम हेरेँ, त्यसमा कतै नदेखिएको हिसाबले यो 69वटा घरहरूको लागि यसको लागि बजेटको पनि मैले अपेक्षा र यसलाई निरन्तरता दिनुहुनको लागि मेयर आवास कार्यक्रम सफल बनाउनको लागि मैले जोरदार माग पनि गर्न चाहन्छु। यसै गरी अहिले सामाजिक सञ्जाल र त्यसपछि हाम्रा महिला दिदीबहिनीहरू र ज्येष्ठ नागरिकहरू जो भरतपुर अस्पतालबाट ओपिडी सेवाको निःशुल्क सेवाहरू पाइरहनु भएको थियो, भरतपुर महानगरपालिकाको कार्यपालिका बैठकबाट यसलाई स्थगित गरिएको रहेछ। त्यो पछि मात्रै थाहा भयो, तर यसलाई महानगरपालिकाको कार्यपालिका बैठक अथवा चाहिँ अन्य कुनै बैठकबाट मात्र नभइकन सर्वसाधारण महिला तथा ज्येष्ठ नागरिकको हकबाट हेर्ने हो भने यो एकदम सान्दर्भिक थियो, एकदम सही थियो। यो हकमा यसमा पनि यो कार्यक्रमलाई निरन्तरताको लागि म आदरणीय कार्यवाहक नगर प्रमुखज्यूसँग चाहिँ यसको लागि योजनामा राखिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। मैले सङ्घीय बजेट, प्रदेश बजेट र भरतपुर महानगरपालिकाको यो नीति तथा कार्यक्रम मार्फत बजेट प्रस्तुत भइसकेको छ। सङ्घीय बजेटको आकार पनि बढेको छ, प्रदेशको बजेटको आकार पनि बढेको छ। सँगसँगै हाम्रो भरतपुर महानगरपालिकाको पनि बजेटको आकार बढेको हामीले देख्यौँ। लगभग 29.25 करोडले बढेको चाहिँ देखिएको छ। महानगरको बजेट चाहिँ आकार चाहिँ बढ्ने, तर हाम्रो वडाको सिलिङ चाहिँ यथावत रहने। अलिकति पहिला त अझ हामीले बुझेअनुसार हाम्रो वडामा पनि पत्र आउँदाखेरि खास गरी 2 करोड 50 लाख रुपियाँ थियो सुरुमा, त्यसपछि 70 भयो, त्यसपछि चाहिँ 3 करोड पुग्यो, त्यसपछि चाहिँ लास्टमा चाहिँ अहिले 3 करोड 19 लाखदेखि त्योभन्दा माथि मेरो भरतपुर 22 को चाहिँ 3 करोड 30 लाख रुपियाँ चाहिँ परेको छ। कमसेकम त्यो 29.25 करोड चाहिँ बजेटको आकार बढिरहँदाखेरि ग्रामीण भेगका वडाहरूलाई अलिकति हेर्ने गरेर धेरै कुराहरू चाहिँ बाँकी छन्, त्यसलाई सम्बोधन हुने गरेर चाहिँ बजेट राखिदिनु पर्ने थियो। तर चाहिँ अब खास गरी हामीले हेर्दाखेरि, स्थानीय जनताले हेर्दाखेरि भरतपुर महानगरको चाहिँ झन्डै लगभग 5.5 अर्ब बजेट आउँदाखेरि चाहिँ हाम्रो वडामा चाहिँ के हो भनेर चाहिँ हामीलाई प्रश्न गरिरहँदाखेरि चाहिँ धेरै स्थानीयवासीहरूले यो बारेमा चाहिँ बुझ्न नसकेको र चाहिँ बुझाउन पनि चाहिँ हामीले बुझाउँदा पनि चाहिँ बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ समस्या बनेको छ। यो हिसाबले ठिक छ, बजेट वडाको बजेट 3 करोड 30 लाख 19 लाखदेखि 3 करोड 19 लाखदेखि चाहिँ माथि भयो, ठिक छ। अब महानगरीय नगर स्तरीय चाहिँ योजनामा कमसेकम प्रत्येक वडाको गर्नै पर्ने केही योजनाहरू त्यसलाई समावेश गरिदिनु हुनको लागि पनि म आदरणीय कार्यवाहक नगर प्रमुखज्यू समक्ष म निवेदन गर्न चाहन्छु। म भरतपुर 22 पर्यटनको क्षेत्रमा सम्भावनै सम्भावना बोकेको चाहिँ वडा, राप्ती खोलाको किनारमा रहेको, त्यसले गर्दाखेरि र त्यो क्षेत्रमा सम्भावना नै बोकेको हिसाबले मलाई जहाँसम्म लाग्छ 2076 सालमा भरतपुर महानगरपालिकाले हाम्रो वडामा 4.5 बिघा जग्गा संरक्षण गरेर चाहिँ राखेको छ। अहिले त्यो इको पार्कको नामले अगाडि बढिरहेको छ, जसको लागत अनुमान त्यो बेलामा चाहिँ लगभग 24-25 करोडको थियो। अहिले आएर हामीले चाहिँ यो दर रेट बढिरहँदाखेरि चाहिँ यसको लागत अनुमान चाहिँ 40 देखि 45 करोडसम्म लाग्ने अनुमान। हामीले वडाको तर्फबाट र नगरको तर्फबाट पनि कार्यपालिकाको बैठकबाट 2 वर्ष अगाडि सङ्घीय बजेट मागको लागि पनि चाहिँ हामीले चाहिँ माग गरेका थियौँ, तर अहिलेसम्म त्यसलाई चाहिँ सम्बोधन हुन नसकेको र चाहिँ ओझेलमा परेको र त्यहाँका स्थानीयवासीहरूले पनि के अरे चाहिँ रोजगारको अवसर गुमाएको अवस्था, जसले गर्दाखेरि चाहिँ त्यो इको पार्कको लागि पनि म महानगरबाट चाहिँ केही बजेटको लागि चाहिँ माग गर्न चाहन्छु आदरणीय कार्यवाहक नगर प्रमुख चित्रसेन अधिकारी मार्फत। र हाम्रो भरतपुर 22 को वडामा त्यहाँ भरतपुर 22 महानगरभरिका परिवार एकता समाज, अल्पसङ्ख्यक सीमान्तकृत बोटे समुदायको सङ्ग्रहालय भवन पनि चाहिँ हाम्रै वडामा चाहिँ निर्माणको चरणमा छ। तर महानगरबाट अहिले चाहिँ बोटे सङ्ग्रहालयको लागि म यसको लागि पनि जोरदारको लागि चाहिँ जोरदार बजेटको लागि चाहिँ माग गर्न चाहन्छु। त्यो निर्माणाधीन अवस्थामा छ। लगभग प्रदेशबाट चाहिँ एकपटक 25 लाख रुपियाँ चाहिँ भएको थियो, अहिले ढलन गरेर चाहिँ बसिरहेको छ अवस्थामा छ। त्यसलाई पूर्णता दिनको लागि पनि चाहिँ भरतपुर महानगरपालिकाका सम्पूर्ण बोटे समुदायको हकमा र बोटे समुदायको धर्म संस्कृति रीतिरिवाज यो परम्परालाई चाहिँ जोगाउनको लागि त्यो सङ्ग्रहालयलाई चाहिँ केही रकम विनियोजन गरियोस् भन्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो पूर्ववक्ता नगरसभा सदस्यज्यूहरूले राखिसक्नुभयो, हामीलाई वडामा पनि के अरे चाहिँ आइरहँदाखेरि हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ जो दैनिक ज्यालादारी, मासिक ज्यालादारी र करारका के अरे कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामीले पनि हेर्दाखेरि र हाम्रा सेवाग्राहीहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ को कर्मचारी हो को चाहिँ के अरे चाहिँ सेवाग्राही हो भनेर चाहिँ छुट्याउन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ त्यहाँ पोसाकले चाहिँ चिनिने रहेछ, त्यो पोसाक त्यो ड्रेस सबैको एउटै छैन। त्यस कारणले चाहिँ हाम्रो पूर्ववक्ता साथीले राखिसक्नु भएको थियो। म यसको लागि पनि फेरि चाहिँ हाम्रो तर्फबाट पनि के अरे चाहिँ म जोरदार यसलाई एकरूपतामा ल्याउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भरतपुर 22मा मात्रै हो कि अथवा चाहिँ अन्य ठाउँमा पनि हो, स्मार्ट लाइट जडान भएको छ। महानगरका प्रमुख सडकहरूमा चाहिँ पहिलो वर्ष योभन्दा 2 वर्ष अगाडि नै चाहिँ जडान भइसकेको थियो। त्यसपछि 1 वर्ष अगाडि अहिले दोस्रो चरणको चाहिँ सम्पन्न भइसकेको छ। पहिलो चरणको जुन स्मार्ट लाइट छ, मलाई जहाँसम्म लाग्छ महानगरभरि नै होला, लगभग 40% यो स्मार्ट लाइटले चाहिँ काम गर्दैन। त्यसको लागि पनि चाहिँ मर्मतको लागि चाहिँ म पहल गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो चरणको स्मार्ट लाइट छ। अहिले भरतपुर 22मा दुईवटा ठाउँमा मात्रै चाहिँ दोस्रो चरणको स्मार्ट लाइट जडान भयो। एउटा अम्ब्रेला स्ट्रिट जाने बाटो र एउटा चाहिँ हाम्रो भरतपुर 22को पटलारादेखि 13 नम्बर वडा जोडिने यो सडकमा। यो अहिले त्यहाँका स्थानीयवासीहरू, त्यहाँका किसानहरू यो त बन्द गर्दै हुने रहेछ, हामीले लगाएको चाहिँ खेतीबाली चाहिँ यो बाला पनि लाग्दैन, मकैको घोडा लाग्दैन, हामीलाई चाहिँ अन्याय भयो भनेर चाहिँ भनिरहनु भएको छ। यो हिसाबले हामीले चाहिँ गर्न सक्ने के हो, कमसेकम महानगरको तर्फबाट विद्युत प्राधिकरणसँग चाहिँ समन्वय गरेर यसलाई न्यूनीकरण गर्न के सकिन्छ त्यो समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुनको लागि पनि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा खासै मेरो गुनासाहरू धेरै छैनन्, तापनि भरतपुर महानगरपालिका नेपालको पूर्वदेखि पश्चिमसम्म र विदेशमा पनि चाहिँ बहुचर्चित यो नेपालको महानगरपालिका मध्ये प्रथममा पहिलो हुन सफल भरतपुर महानगरपालिका सबै ठाउँमा चर्चा परिचर्चा कमाइरहेको छ। पूर्वाधारको हिसाबले पनि फड्को मारिरहेको छ, पर्यटनको हिसाबले पनि फड्को मारिरहेको छ। तैपनि बजेट अभावका कारण हामीले कमसेकम लगानी गरेदेखि त्यो लगानीले चाहिँ दिने के दिन सक्छ भनेर चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ बजेट छुट्याउन सकेको खण्डमा साँच्चै नै भरतपुर महानगरपालिकाले अझ छिटो तीव्र गतिमा चाहिँ फड्को मार्ने हामीले बुझेका छौँ। अहिले मलाई यसरी लाग्छ, के लाग्छ भन्दाखेरि चाहिँ हामी यहाँ जति 5-6 वटा पार्टीका राजनीतिक दलका हामी नगरसभा सदस्यहरू छौँ, योभन्दा बाहिर अहिले नयाँ प्रकृतिको नयाँ ठुलो पार्टी बनेर चाहिँ आएको छ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले के गर्नु भएर, म त एउटा वडा सदस्य, वडा सदस्यको हकमा के गर्न सकिन्छ? सेवा मैले सरस्वती बुझ्दाखेरि सेवाग्राहीलाई कमसेकम वडामा सेवा लिन आउने सेवाग्राहीलाई धेरै समय चाहिँ नराख्ने, उहाँहरूको प्रकृति हेरेर 5 मिनट 10 मिनट त्योभन्दा उहाँहरूलाई राख्दै नराख्ने, यो अनुसार हामी दौडिरहेका थियौँ। तर प्रत्येक आम नागरिकलाई मेरो घर अगाडि चाहिँ ढलको व्यवस्था, मेरो खेतमा जाने चाहिँ कुलो लाइने, हामीले गर्न खोजेको चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ जो नबुकेका कुराहरू किन भएन भनेर प्रश्न गरिरहँदाखेरि चाहिँ हामीले दिएको उत्तर उहाँहरूलाई चाहिँ पर्याप्त हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो 5 वर्षको यो कार्यकाल अन्तिम चरणमा छ। त्यही माथि पनि कार्यवाहक नगर प्रमुखको हिसाबमा अहिले आदरणीय चित्रसेन अधिकारी हुनुहुन्छ। यो बजेटलाई अलिकति केही हुने व्यक्तिगत रूपमा पनि चाहिँ नगर प्रमुखको नाम आउने र स्थानीय जनताले पनि केही रोजगारको अवसर पाउने त्यस्तो खालको चाहिँ कार्यक्रममा बजेट विनियोजन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै अन्तमा भरतपुर महानगरपालिका सबैले चिनेको छ, फड्को मारिरहेको छ, यसमा दुई मत छैन। यो 19औं नगरसभामा आइरहँदा पनि हाम्रो नीति तथा कार्यक्रममा ल्याउनु भएको सबै कुराहरू चाहिँ हामीले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि राम्रो देखिरहेका छौँ। हामीले एउटा मनमा बुनेको कुराहरू चाहिँ सफलताको अगाडि बढिरहेको छ भन्ने अनुभूति पनि भइरहेको छ। त्यसैको लागि यो 19औं नगरसभाले अझ भरतपुर महानगरपालिकालाई पूर्ण सफल बनाओस् र आदरणीय कार्यवाहक नगर प्रमुखको पनि यो अन्तिम, हाम्रो पनि यो अन्तिम यो वर्ष कार्यकाल सफल रहोस् र यो 19औं नगरसभाको यो कार्यक्रम पनि सफलताको सफलतापूर्ण सफल रूपमा चाहिँ अगाडि बढोस् भन्ने कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब म आमन्त्रण गर्छु नगरसभा सदस्य चेतबहादुर तामाङ, वडा नम्बर 13।
हुन त मैले पनि एउटा नीति तथा कार्यक्रममै जुन एउटा विपन्न जनता आवासकै विषयमा कुरा राख्छु भनेर आएको थिएँ। अग्रज 22 नम्बरका आदरणीय दाजुले राखिसक्नुभयो र यो हामीहरू अन्तिम वर्ष हुँदै गर्दा जुन एउटा देश विदेशमा रहेर श्रमजीवी गर्ने दाजुभाइहरूले पनि आर्थिक उठाएर कहीँ आवासहरू बनाएर हस्तान्तरण गर्दै गर्दा युट्युबमा हामीले देख्दै गर्दा आज हाम्रो अभिभावक महानगर जुन एउटा एकदम गम्भीर योजना नै छुट्टिएको भन्ने लाग्छ, त्यसमा चाहिँ नगर प्रमुखजीको ध्यान होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र जुन एउटा हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 13 को सीतामाई तथा छितामाई क्षेत्र एउटा धार्मिक पर्यटन क्षेत्र रहेको हुँदा त्यस क्षेत्रमा अलिकति हामीले जुन एउटा 13 नम्बरको खेलकुद मैदान कहीँ कतै नभएको र एउटा हामीले सामुदायिक वनभित्र मेसजालीभित्र खेल्ने गर्दै आएका छौँ र त्यो अलिकति कसरासँग समन्वय गरेर केही त्यसलाई अलिकति मेसजाली फाउन्डेसनले घेरेर त्यसलाई चाहिँ हामीले खेल्न सक्ने एउटा सम्भावना छ र त्यसलाई अलिकति कुरा राख्नको लागि हामीले धेरै पहल गऱ्यौँ। वडाबाट र वनबाट अलिकति सुन्नै त्यसमा पुगेन, त्यसको लागि महानगरलाई पनि नगर प्रमुखजीलाई म अनुरोध गर्न चाहेँ। र जुन एउटा भरतपुरलाई सुन्दर सफा र देश विदेशमा चिनाउनको लागि प्रमुख हात जुन एउटा हिजोको विगतको दिनमा पुलचोक र हाकिम चोक 24 कोठीमा जुन एउटा दिशादेखि लिएर त्यस्तो ठाउँलाई सम्बन्धित ठाउँलाई चाहिँ सरसफाइमा अग्रभूमि निभाउने मजदुर जेलादारी कर्मचारी साथीहरूलाई म यहीँदेखि सल्युट गर्न चाहन्छु। जुन उहाँहरूलाई आज जुन विगतदेखि निरन्तर नगरसभामा सहभागी हुने जुन गराइएको थियो, आज कोही आधा बाटोमा काम गर्दै गर्ने र कोही आधा नगरसभा हलमा उपस्थित हुने, यो चाहिँ अलिकति काहीँ अन्याय भयो कि भन्ने लाग्छ। यसमा चाहिँ एकरूपता र सबै कर्मचारी साथीहरूलाई एकरूपता सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र उहाँहरूको जुन एउटा विगतका तत्कालीन नगर प्रमुख आदरणीय रेणु दाहाल हुँदै गर्दा पनि जुन एउटा जेलादारीलाई मासिक जेलादारी बनाउने र पत्र दिने भन्ने कुरा थियो, त्यो जहाँको चाहिँ त्यो अगाडि बढेको रहेनछ भन्ने खालको गुनासो आएको छ। त्यसको पनि अलिकति ध्यान आकर्षण होस् भन्ने लाग्छ। त्यसैले उहाँहरूकै दिन रात दिन नभनिकन एउटा घाममा रहेर हामी त अझ कोठा अफिसमा हुन्छौँ, कतिलाई त एसी नचल्दा पङ्खाले पनि गर्मी हुन्छ, तर उहाँहरू दिन रात यस्तो घाममा काम गरेर जुन एउटा नगर भरतपुरलाई चाहिँ एउटा सुन्दर सफा गर्नको लागि खटिरहनु भएको छ, उहाँहरूको लागि यो अलिकति अपमानजनक हो कि भन्ने लाग्छ। त्यसमा ध्यान आकर्षण होस् भन्ने लाग्छ नगर प्रमुखज्यू र प्रशासकीय प्रमुखज्यूलाई पनि म अलिकति कर्मचारीको हकमा अलिकति माथिल्लो तहकोले तल्लो निकायलाई अफिसमा बसेर निगरानी राख्ने होइन, जहाँ फिल्ड छ त्यहाँनिर बसेर अलिकति निगरानी राख्यो भने उहाँहरूको पनि फलामको शरीर होइन, जतिसम्म समय हुन्छ त्यसमा घाममा बसेर काम गर्न सक्दैन, मान्छेको शरीर हो, त्यसमा पनि अलिकति काहीँ कतै नपुगेको भन्ने लाग्छ। र उहाँहरूको जुन एउटा मासिक जलाधारी गर्ने क्रममा कहाँबाट रोकिएको हो यो कुरो उहाँहरूले पनि जानकारी पाउनु पर्यो र हामीले पनि जानकारी पाउनु पर्यो। जुन एउटा कार्यपालिकामा भएको कुरा निर्णयहरू हामी वडा सदस्यहरूलाई सबै कुरा थाहा हुँदैन र हामीले फेरि नबुझी बोल्दा पनि कहीँ कुरा बाङ्गिने हो कि बिग्रिने हो कि भन्ने लाग्छ। र यो विपन्न आवास चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ भन्ने लाग्छ, किनभने हाम्रो ग्रामीण भेग र हाम्रो सर्वहारा वर्ग भएको ठाउँ पनि छ। यो तपाईँको आँपटारीदेखि लिएर गणेशस्थान, तपाईँको यो गोन्द्राङ हुँदै भरतपुर 13 हुँदै 22 गोलाघाटसम्ममा सर्वहारा वर्गको मान्छे भएको हुँदा कतिपयले बिचरा जेलादारी गरेर पनि खान नसक्ने अवस्थाको परिवार भएको हुँदा त्यो जनता विपन्न जनता आवास चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ नगर प्रमुखजीलाई म अनुरोध गर्न चाहेँ। र विशेष गरी मेरो अरू बाँकी यो बजेट विनियोजनको विषयमा त मेरो कुनै गुनासो पनि छैन र जुन एउटा कर्मचारी साथीहरूले धेरै कुरा म गुनासो राख्नुभयो, उहाँहरूको गुनासो पनि यसको समाधान होस् भन्ने कामनाको साथ र यो 19औँ अधिवेशन भव्यताको साथ सफल होस् भन्ने शुभकामनाको साथ मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
आजको यस गरिमामय नगरसभा शिक्षा तथा विद्यालय सुधार सम्बन्धी केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। शिक्षा कुनै पनि समाजको मुख्य विकासको आधार हो। त्यसैले केही समय अगावै प्राप्त एसईको नतिजाको विश्लेषण गर्दा शिक्षामा अत्यन्तै नाजुक अवस्था रहेको पाइए पनि सो सम्बन्धी नियमन निकायले खासै ध्यान आकर्षण नभएको महसुस भएको पाएको छु। विशेषतः सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै जाने, अभिभावकको आकर्षण निजी विद्यालयमा बढ्दै जाने, शैक्षिक गुणस्तरमा चुनौती रहनु तथा भौतिक पूर्वाधार, प्रविधि मैत्री शिक्षणको आवश्यकता बढ्दै जानु जस्ता विषयहरू हाम्रो साझा चिन्तनको विषय बनेका छन्। त्यसैले भरतपुर महानगरपालिकाले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार, प्रविधि मैत्री शिक्षण, शिक्षक क्षमता विकास, बाल मैत्री सिकाइ वातावरण निर्माण तथा विद्यार्थी आकर्षण बढाउन विशेष कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। साथै कम विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूको मर्जरको तयारीमा लाग्नुभन्दा पनि समुदायको आवश्यकता पहिचान गरी संरक्षण र उचित व्यवस्थापन र शैक्षिक गुणस्तर सुधारका लागि विशेष नीति तथा बजेटको व्यवस्था गर्न पनि अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 24 मा राष्ट्रिय आधारभूत विद्यालय 2वटा र मावि 1वटा गरी जम्मा 3वटा विद्यालय रहे पनि हाल 2वटा आधारभूत विद्यालय विद्यार्थी सङ्ख्या कम भई मर्जरको पत्र पठाइएकोमा अहिले आएको अध्यादेश अनुसार 3वटै विद्यालयमा अभिभावकबाट अध्यक्ष हुने कि त जनप्रतिनिधि आफू नै अध्यक्ष रही विवेचकको अध्यक्ष रही विद्यालयलाई अगाडि बढाउनु पर्ने देखिएकाले हाम्रो 24 नम्बर वडामा 3वटै विद्यालयमा जनप्रतिनिधि विवेचकको अध्यक्षमा रहेर त्यहाँको शैक्षिक गुणस्तरमा केही फड्को मारेको अवस्था यहाँ अवगत गराउन चाहन्छु। र त्यहाँ मर्ज हुन लागेको जुन 2वटा विद्यालय थियो त्यस विद्यालयमा हामी जनप्रतिनिधि त्यहाँ विवेचकको अध्यक्ष भएर गइसकेपछि त्यहाँको विभिन्न समुदाय सरोकारवालासँग समन्वय गर्दै विभिन्न साप्ताहिक घर दैलो अभियान सञ्चालन गर्यौँ। सो अनुसार हामीले केही उपलब्धि हासिल गरेका छौँ र त्यहाँ विद्यार्थीहरू निजी विद्यालयका विद्यार्थीहरूलाई भर्ना गराउन सफल भएका छौँ। तैपनि हामीले यति धेरै केही सुधारका काम गरे पनि सम्बन्धित निकायबाट हाम्रो कुनै मूल्याङ्कनमा चासो नदेखाइएको देखिन्छ। सामुदायिक विद्यालयमा 1 देखि 5 सम्म 65 जना विद्यार्थी हुनुपर्ने भन्ने कार्यविधिलाई सच्याउनु पर्ने देखिन्छ। महानगरले विद्यार्थीहरूलाई संस्थागत विद्यालयमा अध्यापन गरे बापत 5% सङ्ख्या छात्रवृत्ति दिएकोमा त्यसको बदला नाफाको 1% वा 2% जम्मा विद्यार्थी सङ्ख्याको 10% ले हुन आउने मासिक शुल्क साथै अन्य शुल्क जोडेर संस्थागत विद्यालयहरूसँग नगद रकम लिई सामुदायिक विद्यालयहरूमा अनुदान दिएमा सामुदायिक विद्यालयको आकर्षण बढ्ने देखिन्छ। साथै महानगरले महिला, बालबालिका, अपाङ्गता शिक्षा लगायत उत्पीडितहरूको लागि मानव सूचकाङ्कको आधारमा कार्य नगरेको हुनाले सोको ध्यान आकर्षण गराउँदै त्यस्ता खालका कार्यक्रमहरू वास्तविकताका आधारमा गरिनुपर्ने देखिन्छ। साथै साँच्चै नै हामीले निजी विद्यालयलाई नै भरतपुर महानगरपालिकाले प्रोत्साहन दिने, यहाँ हुनुहुने कर्मचारी, शिक्षक सबैले निजी विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई पढाउने अनि गरिब गुरुवाका छोराछोरी मात्रै सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पढाउनु पर्ने भन्ने लाग्छ भने यो मर्जरको चिठी किन पठाउनुहुन्छ? हाम्रो 60-65 जना गरिबका छोराछोरी कहाँ गएर पढ्ने? यदि सामुदायिक विद्यालयलाई शैक्षिक गुणस्तरमा अगाडि लाने हो भने शैक्षिक प्रशासन महाशाखाले अहिलेको नतिजामा किन कानमा तेल हालेर बस्नु भएको छ? यो अहिलेको एसईको नतिजा र अहिलेको एसईको नतिजामा जो सरकारी विद्यालय निजी विद्यालयभन्दा अगाडि आएको छ त्यो कुरा आजको यो नगरसभामा शैक्षिक प्रशासन महाशाखाबाट यो किन यहाँ जानकारी गराउन सकिन्न? आज यो सम्मान तथा पुरस्कार कार्यक्रममा महानगरभरिका विद्यालयमा टप 10 पर्ने विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, त्यहाँका विद्यार्थी र त्यहाँका प्रहरूलाई किन सम्मान गर्न सक्नु हुँदैन? यदि साँच्चै नै सामुदायिक विद्यालय अगाडि बढाउने हो भने यो गर्न जरुरी छ। र साथै सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले आफ्नो विद्यार्थीलाई निजी विद्यालयमा स्कुटरमा चढाएर पठाउने, पुर्याउन जाने अनि 10 बजे हाजिर हुने। अनि त्यो 10 बजे आउने शिक्षकले के पढाउनुहुन्छ, के तयारी गरेर आउनुहुन्छ? हामीले आम जनगुनासो पाएका छौँ अभिभावकज्यूहरूबाट। म्यामहरूले आफूले आफ्नो बच्चालाई आफूले पढाएको विश्वास नगरेर बोर्डिङमा लानुहुन्छ। हामी कसरी यहाँ बच्चा पठाउँछौँ? यदि शैक्षिक प्रशासन महाशाखाले यसलाई कडाइको रूपमा लान सक्नु हुँदैन भने ओडालाई जिम्मा दिनुहोस्, यो कडाइ हामी ल्याउँछौँ। हामी विवेशको अध्यक्ष भएर त्यहाँ पुग्दै गर्दा हामीले प्रत्येक टिचरलाई हप्ताको एकचोटि प्लिज 9:15 बजे तपाईँ गेटमा बसेर बच्चा रिसिभ गरिदिनुहोस्। हप्ताको 2 दिन बिदा छ, त्यो 2 दिनमा हजुरहरूले घरको काम गर्नुहोस्, रेस्ट गर्नुहोस्। 5 दिन पढाइ भएको समयमा कमसेकम 9:30 बजे हाजिर गर्न आउनुहोस् भन्दाखेरि हाम्रो रजिस्टरमा हाजिरी 10 बजेभन्दा अगाडि लेख्न पाइँदैन भन्नुहुन्छ। यो शिक्षाको नीति के हो? सबैभन्दा फितलो होइन? उहाँहरूले त्यो 9:30 बजे हाजिरी, सबै महानगरको कर्मचारी 9 बजे टिफिनमा खाजा बोकेर बसेनीदेखि हाम्रो वडामा जाने कर्मचारी हुनुहुन्छ, टिफिनमा भात बोकेर 9 बजे हाजिर लगाउन जानुहुन्छ। के त्यो नियम शिक्षकलाई लगाउनु पर्ने होइन? शिक्षकलाई त्यति धेरै छुट? यस कारणले नै अहिलेको एससीको नतिजा यो आएको। यसैले साथै सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाले आफूले गरेको शिक्षक सिकाइ क्रियाकलापलाई आफ्नो विश्वास नगरी विभिन्न विद्यालयमा पठाएको हुँदा यहाँहरूले शैक्षिक प्रशासन महाशाखाले नै यो नीति बनाएर उहाँहरूलाई बाध्य गराउनु पर्यो। मैले केही समय अगाडि शिक्षक छनौटमा म पनि बसेको थिएँ, त्यसमा हाम्रो महानगरबाट जानुभएको एकजना सर हुनुहुन्थ्यो। हजुर 10 बजे आए हुन्छ भन्नुभयो। अनि मैले भने ए सर 9:30 बजे बच्चा आइपुग्नुहुन्छ, टिचरलाई 10 बजे बोलाएपछि त त्यो टिचर 10 बजे आउनु बित्तिकै त अर्को पनि 10 बजे आउनुहुन्छ नि त। अनि त्यो 9:30 बजे आइपुग्ने बच्चाको हात खुट्टा केही भयो भने त्यसको जवाफदेही त के त भन्दा उहाँले अर्कै जवाफ दिनुभयो, अधिकारका कुरा, यो कुरा अब चल्दैन। साँच्चै नै विद्यालयको शैक्षिक गुणस्तर, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने हो भने जसरी अरू कर्मचारीहरू 9 बजे हाजिर गर्नुहुन्छ, यी हाजिरीमा उहाँहरूले त्यो गर्नुहुन्छ, त्यस्तै गरी विद्यालयका कर्मचारीहरू, विद्यालयका शिक्षकहरूलाई पनि त्यो गराउन जरुरी देखिन्छ। यसमा शैक्षिक प्रशासन महाशाखाको ध्यान जानुपर्ने देखिन्छ। साथै स्मार्ट मन्टेसोरी सहितको निजी विद्यालयको जस्तै नर्सरी, एलकेजी, युकेजी हुँदै कक्षा 1 मा पुग्दा आधारभूत सिकाइ मूल्याङ्कन राम्रो सुधार हुने देखिएकोले सो नीति तथा कार्यविधि बनाई सबै सामुदायिक विद्यालयमा तत्काल लागू गर्नुपर्ने देखिन्छ। साथै शिक्षक शिक्षिकाको मनोबल उच्च बनाउनको लागि महानगरले दिएको स्वयंसेवक शिक्षक भन्नुभयो 5 कक्षा पढाउन जानुहुन्छ, एउटा म्याथ पढाउने टिचरले 42,000 38,000 खानुहुन्छ, स्वयंसेवक महानगरबाट पठाउनु भएको टिचरले 15,000 खानुहुन्छ। कतिको न्यायोचित हो त यो? के त्यो टिचरले राम्रो पढाउनु होला त? खुसी भएर पढाउनु होला त? यसमा पनि महानगरबाट दिएको सेवा सुविधा यति नै हो भने यसमा अझै थपेर केही प्रोत्साहन गर्न आवश्यक देखिन्छ। महानगरले सक्नुहुन्न भने ओडाले गर्नुहोस् भनेर हामीलाई एउटा नीतिगत तरिकाले दिनुहोस्, हामी त्यो व्यवस्था ओडाबाट गर्नेछौँ। र यसै गरी भूमि सम्बन्धी पनि केही नीतिमा मापदण्डहरू परिवर्तन गर्नुपर्ने देखिन्छ, जसमा जग्गा वर्गीकरण सम्बन्धी महानगरको 1 देखि 12 नम्बर वडासम्म जुन नीति लागू गरिएको छ, अन्य 13 देखि 29 नम्बर वडासम्म पनि वडासम्म गरी एउटै नियम लागू गर्नुपर्ने देखिन्छ। भरतपुर महानगरपालिकाले भरतपुर सरकारी अस्पताललाई दिएको ओपिडी सेवा के कारणले बन्द गरिएको हामी धेरै जनगुनासो पाएका छौँ र यसको पनि के कारणले गरिएको भन्ने स्पष्टीकरण यहाँबाट आउन जरुरी देखिन्छ। र यसै गरी मेयर विपन्न आवास कार्यक्रम भनेर अगाडि थियो, यस कार्यक्रमलाई किन निरन्तरता दिन सकिएन, के कारणले यसलाई पनि पछाडि पारियो, यो कुरा पनि जानकारी दिनुहुन अनुरोध छ। र फोहोर व्यवस्थापनको कुरा हाम्रो वडामा पनि अहिले कतै पनि फोहोर सङ्कलन भएको छैन। यो महानगरले कसलाई जिम्मा दिनुभएको हो, यो सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। र लास्टमा हाम्रो एसईमा राम्रो नतिजा ल्याउनु भएको टप 10 को विद्यालयहरूलाई आज यहाँ बोलाउन जरुरी थियो र उहाँहरूलाई प्रोत्साहन गर्न जरुरी थियो। यो सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। अन्त्यमा सामुदायिक विद्यालयहरूको शैक्षिक, भौतिक र प्रशासनिक सुधारका लागि यी कुराहरूमा महत्त्वपूर्ण ध्यान जानेछ र हामी जस्ता सधैँ ओझेलमा परिने वडा सदस्यहरूको भनाइलाई लिपिबद्ध गरी आवश्यक सहयोग र आर्थिक व्यवस्थापन हुनेछ भन्ने आशाका साथ यो गरिमामय नगरसभाको पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
राय सुझाव दिने नगरसभा सदस्य आदरणीय हामी सबैको ज्येष्ठ सदस्य पनि हुनुहुन्छ, हामी सबैले सम्मानित गर्ने व्यक्तित्व, लामो समयसम्म आफ्नो जीवनकालमा जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्ने अनुभवी जनप्रतिनिधिको रूपले रहनुहुने म श्री पूर्णबहादुर राणा भाटज्यूलाई आफ्नो राय सुझाव प्रस्तुत गर्नलाई आह्वान गर्दछु।
विशेष गरेर यो 19औं नगरसभामा आज हाम्रा एउटा भाग्यमानी उपमेयर साहब, मेयर साहब भएर यही महानगरपालिकामा वडा अध्यक्ष भएर तिनटै कार्यकाल, दुई कार्यकालमा सञ्चालन गर्ने एउटा अवभाग्य पाउनुभएकोमा म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र खासै मैले बजेटको बारेमा त्यति टिक्का टिप्पणी गर्ने त्यस्तो अवसर मैले देखिनँ, किनभने यो बजेट सबै वडा अध्यक्षहरूले छलफल गरेर पारित गरेर ल्याएको हुनाले गत सालभन्दा रकम पनि बढी नै वडालाई परिमार्जित गरेको देखिएको छ। र वडा स्तरीय, नगर स्तरीय कामहरूमा पनि विभिन्न सामाजिक कामहरूमा बाँडफाँड भएको देखेको छु। जस्तो तपाईँको अब यहाँ म उपस्थित हुँदा धेरै मान्छेहरूले यो पानीको मान्छे, पानीको मान्छे भनेर पनि मलाई चिन्ने गरेका छन्। र वास्तवमा पानी प्राण हो, पानी नभइकन मान्छे जीवित रहन सक्दैन। त्यसैले यो पानीको लागि पनि, कुलोको लागि पनि बजेट छुट्याएको देख्न पाउँदा खुसी लाग्यो। र पानीकै कुरा गर्न पाउँदा पर्दा हाम्रो पश्चिम चितवनमा धेरै डिप बोरिङहरू, सेलो बोरिङहरू करोडौँको रकममा गाडिएको छ, तर यी बोरिङहरू डिस्चार्ज भएन भने सबै सुकेर जान्छन्। त्यसैले नारायणी लिफ्टलाई गत 2 वर्ष अगाडिदेखि 40 करोड पैसा खर्च गरेर नयाँ मेसिनहरू फेरिएको छ। त्यसैले 12 मासे पानी दिएको छ। हिउँदमा पनि पानी चलाइएको छ, अब बर्खामा पनि यो 13 गतेबाट पानी चलाउने हो। त्यसैले अघि हाम्रो वक्ताले भन्नुभएको थियो खगडी नहरको अवस्था सुखमय छ। खगडीको सिरानमा सबै नयाँ पदमपुर सारेर ल्याएर त्यहाँ राखेको हुनाले पानीको स्रोत एकदमै कमी छ। त्यसैले सरकारले अहिले शिवनगरमा हाम्रो BL6 भन्छौँ हामीले, त्यो 6 नम्बरमा तपाईँको 3 करोड पैसा खर्च गरेर खगडीमा पानी झार्ने व्यवस्था गरेको छ। पक्की खालको, कच्ची खालको त पहिले पनि थियो र यसपालि करिब करिब 3 करोड खर्च गरेर त्यसलाई पक्की बनाएर खगडी नहरमा पानी नारायण लिफ्टबाट झार्न पर्छ भन्ने सोचले त्यो गरेको छ। गत सालमा 1 महिना पुरै खगडीलाई पानी दिनुपर्ने अवस्था रह्यो, सुक्खा भएको थियो गत साल। गएको साल बिर्सिसकेको हुन्छ मान्छेले र अहिले पनि सायद अब हिउँदोमा पानी आइरहेछ। अब असार साउनमा पानी कम भयो भने सायद अब नारायणी लिफ्टका चारवटै मोटर चलाउनु पर्ने हुन्छ पालो पालो गरेर। त्यसो भएर नारायणीमा पानी कम छैन। अहिले एउटा अब सुखको कुरा, हर्षको कुरा भनौँ, अहिलेको सरकारले हामीले धेरै वर्ष अगाडिदेखि यो हुग्दी खोलाबाट शक्तिखोरमा टनेल गराएर पानी झार्ने, त्यसपछि बिजुली निकाल्ने, त्यसबाट पूर्वी चितवन र पश्चिम चितवनलाई पुरा सिँचाइ गर्ने भनेर यो धेरै समयकालदेखि यो कुरा चल्दै आयो। हामी पनि धेरै पटक टेलिभिजन गयौँ तर मान्छेहरूलाई बुझाउन सकेनौँ। अहिलेको सरकारले एउटा कुरा के भनेको छ भने यो हुग्दीबाट शक्तिखोरको सर्वे गर्ने भनेको छ है, सर्वे गर्ने पैसा छुट्टिया छ। त्यसो भएर अलिकति आशा अब यिनीहरूले त्यो सर्वे गरेर हुग्दीलाई तपाईँको यता छेडेर शक्तिखोर ल्याउन सक्यो भने चितवन जिल्ला भाग्यमानी छ, हुनेछ र देशलाई पनि तपाईँको बिजुलीको यो पुरा हुनेछ। र अब भविष्यको कुरा भयो, तर अहिले चाहिँ सर्वे गर्ने पैसा छुट्याएको हुनाले आशा मानौँ हामी, यो आशामा हामी रहेका छौँ। त्यसैले यो नगरसभाले हाम्रो 5 अरब रुपियाँ 29 वडालाई बाँड्दा मलाई लाग्छ यो 5 अरब पुरै पैसा पनि उठ्छ जस्तो लाग्दैन। त्यो बजेटमा राखिए तापनि आशावादी बजेटहरू मिलाएर केन्द्रीय सरकारबाट, प्रदेशको सरकारबाट, स्थानीय आम्दानीबाट बनाइएको बजेट हो र हामी यथार्थ बुझ्ने मान्छेले तपाईँको 5 अरब पैसा समयमै आउँछ भन्न पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले हुन त हामीलाई बजेट वडालाई पनि 3.25 गराएर 30 गराएर दिनुभएको रहेछ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब खास मेरो त्यति भन्न केही छैन, सबैले बुझ्नु भएको छ। अब 5-5 वर्ष हामी यो बिताइसक्यौँ, अहिले 5 वर्षको सुरुवातमा लागेका छौँ, अब अन्तिम हुने बेला पनि भयो। अब गत सालमा हामीले एकचोटि आन्तरिक भ्रमण गराइदिउँ भनेर भनेका थियौँ।
घुमाइदिनु भयो। सबै सभासद साथीहरूलाई विभिन्न वडामा दिनभरि बिहानदेखि बेलुकासम्म घुमाएर बिदा गरिदिनु भयो। र हाम्रो अघि राममाया बहिनीले पनि भनिन् एक नम्बरको सदस्यले, अनि यो एउटा भ्रमण यही कार्यकालमा अब गरौँ, अन्तिम दिन वर्ष भन्ने कुरा थियो। त्यसमा उपमेयर साहबले, अहिले मेयर साहबले यो चाहिँ म गराउँछु भनेर वचन दिनुभयो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र खासै मेरा अरू कुराहरू छैनन्। हामी जति छौँ प्रतिनिधिहरू सबैले सार्वजनिक सम्पत्तिको संरक्षण गर्न हाम्रो दायित्व हो। खुला पैनहरू, बाटाघाटाहरू जो तपाईँको अहिले सबै नगर महानगरपालिकाले तपाईँको लगानी गरेको छ, यो लगानी गरेको चिजको संरक्षण गर्नुपर्ने विभिन्न ठाउँमा आएर तपाईँको मेयर उपमेयरलाई मात्रै भनेर हाम्रो यो कुरा साध्य छैन। हामी सबै स्थानीय सरकार भनेर बसेका छौँ र सरकारको भूमिका निर्वाह गर्नुपर्ने हाम्रो पनि दायित्व होला। त्यसो भएको हुनाले यो दायित्वप्रति सबै लागौँ र हामीले यो महानगरपालिकाले विस्तार बाटाघाटा धेरै विस्तार गऱ्यौँ। बाटाघाटा धेरै विस्तार गर्दाखेरि 5 मिटरको बाटो, 6 मिटरको बाटो भएको ठाउँ हामीले 10 मिटरको बाटो, 16 मिटरको बाटो बनाएका छौँ। व्यक्तिको 4-4 मिटर जग्गा, 5-5 मिटर जग्गा काटेर दिएका छौँ। त्यो हामीले कुनै पनि करकापमा दिएका होइनौँ, खुसीले दिएको हो। हाम्रै बाटो ठुलो होस्, हाम्रै तपाईँको राम्रो होस्, हाम्रै वडा राम्रो होस् भन्ने हिसाबले दिएको। तर एउटा कुरा के भएको छ भने मैले पहिला पनि उठाएको थिएँ, महानगरपालिकाले तपाईँको त्यसको लगत कट्टा गरिदिनुपर्छ। बाटामा परेको जग्गा व्यक्तिले कति कर तिरेर बस्ने, त्यो लगत कट्टा गरिदिने काम नगरपालिकाले माललाई लेखेर यति यति त्यो बाटा जुन जुन बाटाहरू बढाइएको छ, 5-7 मिटरको बाटो 16 मिटरको बनाइएको छ सीतामाई रोडमा, त्यो लगत कट्टा गरिदियो भने त्यो पनि पक्का दुवैतिर हुन्छ। एकातिर व्यक्तिले तपाईँको त्यसको हर्जना कर तिर्न पर्दैन, अर्कोतिर जग्गाको फेरि बाटाको पनि तपाईँको 16 मिटर कायम हुन सक्छ र उसले दाबी गर्ने कुरा पनि पछि आउँदैन। यिनै कुराहरू म राख्दै विशेष गरेर आज म 4 दिन भयो बेलायतबाट आएको, अनि मैले बेलायतमा पनि एउटा नेपालीले तपाईँको दुईजनाले बेलायतको काउन्सिलमा चुनाव जितेका रहेछन्, तर त्यहाँको धेरै व्यवस्थित हल हुँदो रहेछ। अब एउटा सुनकै घर जस्तो, अब त्यहाँ वडा अध्यक्षहरू बस्ने, तपाईँको त्यहाँ मेयर बस्ने, त्यस्तो खालको तपाईँको घर मलाई देखाउन लानुभएको थियो। पोखराको एकजना राणाभाटै तपाईँको त्यहाँको मेयर हुनुभएको रहेछ र त्यो पनि मैले देखेँ। त्यो हेर्दाखेरि तपाईँको हुन त त्यो एउटा संसारमा प्रजातन्त्रको तपाईँको बलियो देश, अब त्यो किन नबनाउन्, धनी देशमध्येमा पनि पर्यो। त्यसैले तपाईँको त्यो महानगरपालिका भनेको काउन्सिल भनेको त्यस्तो चिज रहेछ। त्यहाँ त राजकीय सम्मानको साथ त्यहाँको तपाईँको मेयर उपमेयरहरू त त्यहाँ बस्दाखेरि राजकीय सम्मानको साथ बस्दो रहेछ। सबै कौज लाएर मिटिङमा बस्दाखेरि मिटिङ सक्ने बित्तिकै तपाईँको कौजहरू फुकालेर अनि तपाईँको आफ्नो सादा पोसाकमा बस्ने, यो पनि देख्न पाएँ। र मेरो उमेर अघि नै उपमेयर साहबले भन्नुभयो, म तपाईँको 29 सालको सदस्य हो। म 35 सालमा भरतपुर नगरपालिका भएको हो, नगरपालिकाको पहिलो सदस्य पनि हो म, फाउन्डेसन मेम्बर। त्यसैले मेरा साथीहरू त्यति बेला 12वटा वडा थियो, नारायणघाट र भरतपुर मात्रै मिसाएर बनाएको। पछि त दुईवटा थपेर तपाईँको 48 सालमा 12वटा बनायो। त्यसो भएको हुनाले मेरा साथीहरू त्यो बेलाका एकजना पनि हुनुहुन्न।
भरतपुरमा जम्मा निर्वाचित भएर तपाईँको 3जना मान्छेले यो भरतपुर महानगरपालिका हुँदासम्म 3जना मान्छेले तपाईँको मेयर चलाए, निर्वाचित मेयर। मुक्तिलाल चुकेले 3 चोटि भए निर्वाचित, हेमबहादुर बङ्गाली 2 चोटि भए, अब रेणु दाहाल 2 चोटि हुनुभयो। र यो बिचमा 35 वर्षको बिचमा तपाईँको उतार चढाव हुँदा कहिले चुनावै नहुने, कहिले राजाले शासन लिने, कहिले के जाति हुने गर्दा गर्दै तपाईँको अहिलेसम्म आयो। अहिले यो 5 वर्ष, यो 10 वर्ष चाहिँ अब राम्रोसँग चल्यो र अहिले हाम्रो मेयर साहब रेणु दाहालले पनि अब आशा गर्नुभयो, उहाँले तपाईँको अब सफल हुन सक्नु भएन, परिस्थितिले बढार्यो। त्यसैले आज एउटाको भाग्य तपाईँको अर्कामा सर्ने भनेको स्वाभाविक रहेछ के। अब हाम्रो अहिले मेयर साहब भएर बस्नुभएको उहाँ गाउँ पञ्चायतमा पनि हुनुहुन्थ्यो, उहाँ वडामा पनि हुनुहुन्थ्यो, नगरपालिकाको वडाको पनि सदस्य भएर बिताउनु भयो, उपमेयर भएर पनि बिताउनु भयो, अब मेयर भएर पनि बिताउनु भयो। अब तपाईँको उहाँको उन्नति प्रगति भएको छ। यो उन्नति प्रगतिलाई फेरि अगाडि बढाउने तपाईँ हामी सबैको कर्तव्य हो। उहाँले यो हाम्रो समाजमा दुःख पनि गर्नुभएको छ र उहाँप्रति म आभार व्यक्त गर्दै विशेष गरेर उपस्थित सम्पूर्ण मेरा मित्रहरू, कर्मचारी मित्रहरू सबैलाई मेरो तर्फबाट धन्यवाद दिँदै, म अहिले 82 वर्ष भएँ। त्यसो भएको हुनाले म यो 82 वर्षमा पनि तपाईँहरूको अगाडि उभिएर मेरो आफ्नो अभिव्यक्ति दिन पाउँदा म एकदम भाग्यमानी सम्झिएको छु। र अर्को कुरा, म क्यान्सर पीडित पनि हो, मैले तपाईँको क्यान्सरको अपरेसन गरेर इन्डियाबाट आएर अहिले तपाईँको 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। मलाई क्यान्सरले तपाईँको त्यति दुःख दिन सकेको छैन, त्यसलाई मैले तहलाएर राखेको छु। त्यस कारणले तपाईँहरू सबैको आशीर्वादले, तपाईँहरूको सबैको भनाइले म चाहिँ तपाईँको यो जिन्दा रहन सकेको छु। यसैको लागि म यो कार्यक्रमको उन्नति प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।